नमस्कार यहाँहरू सबैलाई, म रमेश बस्ताकोटी। चौथो घडियाल काव्य उत्सव 2082 को सन्दर्भमा यहाँ हुन गइरहेको यो प्रथम सेसन स्वर्णिम जीवनका लागि प्राकृतिक चिकित्सा, यो विषयमा हामी छलफल गर्दैछौँ, बहस गर्दैछौँ। यहाँहरू सबैलाई एकपटक म यो घडियाल काव्य उत्सव 2082 को प्रथम सत्रमा यहाँहरू सबैलाई म हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। हामी घडियाल काव्य उत्सवको चौथो संस्करणमा आइपुग्दा अहिले हामी यो नवलपुर जिल्लाको देवचुली नगरपालिका वार्ड नम्बर 16 स्थित रजहर सामुदायिक प्राकृतिक चिकित्सालयको प्राङ्गणमा छौँ र यही प्राङ्गणबाट घडियाल काव्य उत्सव 2082 को सन्दर्भमा स्वर्णिम जीवनका लागि प्राकृतिक चिकित्सा विषयमा हामी छलफल गर्दैछौँ। नेपालको स्वास्थ्य क्षेत्रमा प्राकृतिक चिकित्सा पद्धति एउटा वैकल्पिक, किफायती र दिगो उपायको रूपमा विकास हुँदै गइरहेको यहाँहरू सबैलाई जानकारी नै छ। पछिल्लो समय प्राकृतिक चिकित्सा पद्धतिलाई, प्राकृतिक चिकित्सा प्रणालीलाई सबैले एउटा भरपर्दो उपचार सेवाको रूपमा हेर्ने गरेको र यसलाई साँच्चै आफूले नै अनुभव गरेर उपचार गर्ने गरेको पनि हामीले विभिन्न समाचारहरूमा सुन्दै र हेर्दै पनि आएका छौँ। हामी यस अर्थमा भाग्यमानी छौँ, हामी यस अर्थमा खुसी छौँ कि हाम्रै जिल्ला नवलपुरको देवचुली नगरपालिका वार्ड नम्बर 16 मा नेपालको एउटा प्रख्यात प्राकृतिक चिकित्सालय छ, जहाँ स्थापनादेखि अहिलेसम्म 60,000 भन्दा बढी बिरामीहरूले उपचार गराइसकेका छन्। वार्षिक रूपमा 5,000 भन्दा बढी बिरामीहरू यहाँ उपचार गर्न आउँछन्। तपाईँले पत्र पत्रिकामा पढ्नु पनि भएको होला, समाचारहरूमा सुन्नु पनि भएको होला, नेपालका धेरै उच्च तहका व्यक्तित्वहरूले यहाँ सफल उपचार गराएर फर्किसक्नु पनि भएको छ। यस अर्थमा यो प्राकृतिक चिकित्सालय एउटा भरपर्दो र विश्वसनीय चिकित्सालयको रूपमा, प्राकृतिक चिकित्सालयको रूपमा विकसित हुँदै गइरहेको छ। यो सन्दर्भ मैले जोडेँ किनकि हामी यही चिकित्सालयको प्राङ्गणमा बसेर यो विषयमा बहस गर्दैछौँ र आज हामीसँग तपाईँले स्टेजमा देखिसक्नु भएको छ दुईजना विशिष्ट व्यक्तित्वहरू हामीसँग यो विषयमा छलफल गर्नका लागि, यो विषयमा बहस गर्नका लागि स्टेजमा हुनुहुन्छ। नेपालका एक प्रख्यात अर्थशास्त्री, प्रतिनिधि सभाका माननीय सदस्य, राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष, राष्ट्रिय योजना आयोगका सदस्य हुँदै उपाध्यक्ष समेत बनेर नेपालको नीति निर्माण तहमा, योजना निर्माणको तहमा बसेर काम गरिसक्नुभएका एकजना आदरणीय व्यक्तित्व डाक्टर स्वर्णिम वाग्ले, जसले विश्व बैङ्कमा वरिष्ठ अर्थशास्त्री र राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीको मुख्यालयमा एसिया प्रशान्त क्षेत्रका 36वटा देश हेर्ने गरी प्रमुखको रूपमा आर्थिक सल्लाहकार भएर 36वटा देश हेर्ने गरी युएनडिपीमा प्रमुखको रूपमा आर्थिक सल्लाहकार भएर काम गरिसक्नुभएका मूर्धन्य व्यक्तित्व आदरणीय डाक्टर स्वर्णिम वाग्ले हामी बीच हुनुहुन्छ। म उहाँलाई यो बहसमा हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यो बहसमा छलफलमा सहभागी हुनका लागि अर्का एकजना व्यक्तित्व हुनुहुन्छ जसको अठोटमा, एउटा अथक मेहनतमा, अथक प्रयासमा यतिको संरचना बनेको यो प्राकृतिक चिकित्सालय निर्माण भएको छ। प्राकृतिक चिकित्साको अभियन्ता, जसले प्राकृतिक चिकित्साको प्रवर्धन गर्न, सम्वर्धन गर्नका लागि सबै कुरा बिर्सेर यसमा मात्रै लागिरहनु भएको छ। उहाँ आफै बिरामी भएर झन्डै मृत्युको मुखमा पुगिसकेको मान्छे, जसले गोरखपुरमा गएर प्राकृतिक चिकित्सा पद्धतिबाट उपचार गरेर पुनर्जीवन पाउनुभयो र मेरो देशमा, मेरो ठाउँमा, मेरो गाउँमा पनि म प्राकृतिक चिकित्सालय स्थापना गर्छु भनेर एउटा अभियान सञ्चालन गर्नुभयो र उहाँको त्यो अभियानको फलस्वरूप आज हामीले यो भौतिक संरचना सहितको प्राकृतिक चिकित्सा देखिरहेका छौँ। प्राकृतिक चिकित्साका अभियन्ता यस रजर सामुदायिक प्राकृतिक चिकित्सालयका व्यवस्थापक आदरणीय हरि सापकोटाज्यूलाई पनि म यो सेसनमा हार्दिक स्वागत गर्दछु। मैले अघि नै भने कि हामीको विषय छ आज हामीसँग स्वर्णिम जीवनका लागि प्राकृतिक चिकित्सा। यो मूल विषय हो। यो मूल विषयको सेरोफेरोमा रहेर, यसको वरिपरि रहेर हामी बहस गर्छौँ। डाक्टर स्वर्णिम वाग्लेलाई मञ्चमा देखिसकेपछि कतिपयलाई लाग्ला यहाँ राजनैतिक रूपमा चर्काचर्की बहस पनि हुने हो कि भन्ने पनि लाग्न सक्छ, तर हामी बिल्कुल राजनैतिक बहस गर्दै छैनौँ। प्राकृतिक चिकित्सासँग जोडिएको र अर्थतन्त्रसँग जोडिएको विषयमा मात्रै हाम्रो यो बहस केन्द्रित हुने यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु। म बहसको सुरुवात गर्छु डाक्टर वाग्लेबाट। डाक्टर साहब, सबैभन्दा पहिला त यहाँलाई फेरि पनि स्वागत छ र यहाँको अर्थशास्त्रीको रूपमा जुन अनुभव यहाँले सङ्गाल्नु भएको छ, आज हामीले प्राकृतिक चिकित्सासँग जोडेर तपाईँको अनुभवलाई यहाँ सेयर गर्न खोज्दैछौँ। यो सवालमा नेपालको सार्वजनिक स्वास्थ्य प्रणाली, जसको नीति निर्माण तहमा पनि यहाँ धेरै पटक बस्नु पनि भयो, योजना आयोग हुँदा पनि धेरै काम गर्नुभयो होला, प्राकृतिक चिकित्साको भूमिकालाई चाहिँ नेपालको वर्तमान स्वास्थ्य प्रणालीमा प्राकृतिक चिकित्साको भूमिका, नेचुरोप्याथीको भूमिकालाई कसरी हेर्नु भएको छ यहाँले?
धेरै धेरै धन्यवाद रमेशजी। र यहाँ आज रजहर स्थित प्राकृतिक चिकित्सालयमा यहाँहरूले मलाई आमन्त्रण गरिदिनु भयो। यो मनोरम ठाउँ, रमणीय, एकदम चाहिँ हरियाली, एकदम शान्त ठाउँमा आउन पाउँदा मलाई खुसी पनि लागेको छ। आज यहाँ प्राध्यापक देवीभक्त ढकाल, पूर्व राजदूत माया शर्मा, उहाँहरूले पनि धेरैचोटि भनिराख्नु भएको थियो। मेरो आफ्नै बुवा आमा पनि यहाँ आएर बस्नुभयो र म आफै पनि एकचोटि चाहिँ समय निकालेर आउँ जस्तो लागेको थियो। र आज यो हाम्रो दलसँग आबद्ध अब चाहिँ राजन गौतमजीले पनि इन्करेज गर्नुभयो र यो घडियाल महोत्सव सुरुमा त मैले सोचेँ कहाँबाट यो घडियाल महोत्सव, फेरि काव्य बनिएको छ, प्राकृतिक चिकित्सालय, यो सबै जोड्नको लागि मलाई एकछिन समय लाग्यो। तर मैले अब यहाँ आएपछि लगभग छर्लङ्ग भयो। सबै विशिष्ट महानुभावहरूमा मेरो हार्दिक नमस्कार पनि छ। सरोज खनालजीलाई पनि अगाडि देखिराखेको छु, खुसी लाग्यो। म उहाँको फ्यानै हुँ पहिलादेखि नै, लामो समय अमेरिका बस्नुभयो, तर सबैजनाहरूलाई यहाँ तपाईँहरूलाई देख्न पाउँदा खुसी लागेको छ। अब मूल विषयमा म सिक्दैछु यो प्राकृतिक चिकित्सालयमा बारे सिक्दैछु, किनकि हाम्रो जन्मेदेखि नै खोप लगाउने, अस्पतालै जानुपर्ने, हेल्थ पोस्टमै गर्नुपर्ने, सबैको हाम्रो पाखुरामा होइन एक एकवटा डामिएको भ्याक्सिनेसन इत्यादिबाट नै हुने र यो मूलधारे विकासको मापक पनि हामीले चाहिँ child mortality rate, maternal mortality rate होइन, यस्ता यस्ता सबै भ्याक्सिनेसनको कभरेज कति छ, स्टन्टिङ भन्छन् नि, चाहिँ पुड्कोपना, यस्तो यस्तोबाट चाहिँ मापन गरिने गरिन्छ। कन्भेन्सनल एउटा चाहिँ विकासको मानक नै यिनीहरू यसरी बनाइएको छ। तर हाम्रो अब बिस्तारै उमेर जाँदै गर्दाखेरि अलिकति पूर्वीय दर्शन, आयुर्वेद, योग पहिला त थिएन। यो जम्मै मैले धेरै ठाउँमा कति छ समय मलाई अलिक रोक्नु पनि होला, म 3-4 मिनट यसो मैले ब्याकग्राउन्ड हालेरै म कुरा गर्न खोजेको।
हुन्छ हुन्छ, ठिक छ।
यो जुन तपाईँ हामीले देखिने यो आधुनिक विकास छ नि, चिल्ला बाटोघाटो, अस्पताल, गगनचुम्बी भवनहरू, मोटर बाटो, गाडी, अहिले हात हातमा चाहिँ मोबाइल फोन, घर घरमा कम्प्युटर, यो आधुनिक विकास भएको जम्मा 200 वर्ष भयो। औद्योगिक क्रान्ति सन् 1820 देखि नै मानिन्छ त्यो एउटा डेट। अब हामी अहिले सन् 2020 कोभिड पछि काट्यौँ, अहिले सन् 2025तिर छौँ। यो 200 वर्षमा हो। तर तपाईँ हाम्रो महाभारतकालीन, रामायणकालीन कुराहरू त 5000, 7000, 8000 वर्ष पुरानो छ होइन। र यो लामो समय 1800 1900 वर्षसम्म अमेरिका नि यस्तै हो, हामी पनि यस्तै हो। प्रति व्यक्ति आए 0%, एक डेसिमल बिन्दुमा 0%ले वृद्धि हुन्थ्यो। हजुरबाउको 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 औसत जीवनस्तर र तपाईँहरूको हाम्रो होइन उस्तै हुन्थ्यो। कहिलेसम्म भने यो मोडर्न इकोनोमिक ग्रोथ चाहिँ एउटा फेनोमेननको रूपमा सुरु नभएसम्म। त्यो कहिले भयो? भर्खर 200 वर्ष भयो। त्यसैले अहिले चीन र भारत फेरि उदाइरहेका छन् अथवा पूर्वीय एसियाली देशहरू, पुराना सभ्यताहरू फेरि जागिराखेका छन् भनेको चाहिँ पहिला पनि यिनीहरू नै थिए इन्डस्ट्रियल रेभोल्युसन अगाडि, र अब फेरि यिनीहरूको पुनरुदय रिब्यालेन्सिङ भइरहेछ भन्ने हो।
अनि यत्रो वर्ष हामी 10,000 वर्षको त कुरै गर्छौँ होइन, सेडेन्टरी कृषि गरेर आफ्नै निर्वाहमुखी कृषिबाट बाँच्ने इत्यादि। यो आधुनिक विकास चाहिँ जम्मा 200 वर्षको, त्यसमा पनि यो chemical revolution, pharmaceutical revolution, modern इक्विपमेन्टहरूको यो चाहिँ सायद 50-80 वर्षभन्दा धेरै लामो छैन होइन। त्यसैले यो कन्टेक्स्टमा हामीले एकदमै राख्नुपर्ने हुन्छ। त्यसैले एक हिसाबले हामीले हाम्रो रुट्सतिर पनि फर्कन खोज्दैछौँ, हाम्रो जरातिर, हामी कहाँबाट आयौँ, पुराना सभ्यता पनि हौँ होइन, हनुमानजीका कथाहरूदेखि लिएर सारा छन् नि रामायण महाभारतमै पृष्ठभूमिहरू। अब आधुनिक युगमा आइसकेपछि चाहिँ म तिनवटा
मैले यहाँ जोड्न खोजेको चाहिँ जस्तो
राख्दैछु, तिनवटा कुरा चाहिँ महत्त्वपूर्ण छ अर्थशास्त्रीय दृष्टिकोणबाट होइन। अब हाम्रो औसत आयु बढ्दैछ। 2007-8 सालमा नेपालीहरूको औसत आयु 27 वर्ष थियो। बहुदल आयो 46 सालमा, 46, 47, 48तिर आठौँ हाम्रो आवधिक योजना रामशरण महतको पालामा लिएर आएकोमा नेपालीहरूको औसत आयु 54 वर्ष थियो। आज 71 वर्ष पुगेको छ। र त्यही 48 सालमा 30-35 वर्ष अगाडि नेपालीहरू अधिक मर्ने भनेको डायरिया, एकदम बेसिक सानो औषधिमूलक गर्न नपाएर मेन किलर नै त्यही थिए। आज हामीलाई नन कम्युनिकेबल डिजिजमा हामी फड्को मारिसक्यौँ। यो डायरिया सायरिया सानोतिर उसले छुँदैन, मुटु नै स्ट्रोक हुनु पर्यो, कोलेस्टेरोल नै बढ्नु पर्यो, ओबेसिटी एकदम बोसो जमेर चाहिँ यो आधुनिक रोगहरूले, र मैले ठट्टा पनि गर्ने गरेको छु धेरै ठाउँमा, औसत आम्दानीको हकमा हामी धनी देश जस्ता भएनौँ, तर मर्ने तरिकामा चाहिँ धनीहरू जसरी मर्छन् नेपालीहरू पनि त्यसरी मर्न थाले भनेर मैले भन्ने गरेको छु। त्यो नन कम्युनिकेबल डिजिजेस भन्छ होइन। सो त्यो चाहिँ इम्पोर्टेन्ट छ। अब भनेपछि हाम्रो औसत आयु पनि बढ्यो, रोगको प्रकृति बढ्दैछ, आम्दानी बढ्दैछ, र अहिले धनी देशहरू, मध्यमवर्गीय र धनी देशहरू युरोप अमेरिका हेर्नुभयो भने हेल्थ केयर नै सबभन्दा ठुलो एजेन्डा हो। राज्यले सबभन्दा धेरै खर्च। अमेरिका भनेको भीमका आय अर्थतन्त्र छ, विश्व अर्थतन्त्र 100 ट्रिलियन डलरको छ, अमेरिका सिँगै 25 ट्रिलियन डलर छ, त्यसमा उनीहरूले 3-4 ट्रिलियन त स्वास्थ्यमा मात्र खर्च गर्छ। र यो व्यक्तिले धान्न नसक्ने भएपछि कति ठाउँमा त राज्य, धनी देशहरूले पनि राज्यले हेरिदिएको छ। बेलायतमा, क्यानाडामा, अस्ट्रेलियामा उनीहरूको मूल खर्च नै एउटा सुरक्षा, सेक्युरिटी, आर्मी, मिलिटरी भयो, अर्को सेकेन्डमा एजुकेसन, के अरे हेल्थ नै हो, त्यसपछि एजुकेसन आउँछ अनि भत्ता सत्ता आउँछ। त्यसैले यो एकदमै महत्त्वपूर्ण। भनेपछि नेपाल पनि बिस्तारै रेमिटेन्स आएर घिची घिची हामी चाहिँ 200-300 डलर प्रति व्यक्ति आए प्रति वर्षबाट आज 1500 डलर पुग्यौँ। र यो औसत भयो। यस्ता सहरी इलाकामा त हाम्रो आम्दानी बढी नै छ र यो बढ्दै जाँदाखेरि अब हाम्रो पनि हाम्रो आम्दानीको ठुलो हिस्सा हेल्थमै जाने भयो होइन। र हेल्थमा पनि कस्तो हेल्थ रोगमा जाने भयो त? कोलेस्टेरोल, हार्ट स्ट्रोक, यस्तो यस्तोमा जाने भयो। र यस्तोको लागि अहिले मेडिकल रिसर्च इत्यादिबाट आउँदाखेरि असाध्यै महँगा महँगा इक्विपमेन्ट आज सक्ने नेपालीहरू युरोप अमेरिका पनि जाला, हुन त त्यहाँ इन्सुरेन्स चाहिन्छ, तर आफ्नो out of pocket expenditure, Nepal सरकारको स्वास्थ्यको बजेट 60-70 अर्ब कति छ, सुन्दा धेरै लाग्दैन। शिक्षाको मात्रै 203 अर्ब छ, गृह यो भत्ता सत्ताको झन्डै 200 अर्ब छ होइन, स्वास्थ्यको 50-60 अर्ब कति छ। तर आउट अफ पकेटबाट जनताले आफ्नो गोजीबाट निकालेर गर्ने स्वास्थ्यको खर्च पनि जोड्ने हो भने आज हाम्रो कुल ग्राहस्थ उत्पादन 61 खर्बमा मलाई लाग्छ 12-15 खर्ब हाम्रो स्वास्थ्यमा मात्रै छ। र यो रोगको प्रकृति पनि धनीहरू जस्तै जस्तै हुन थालेपछि हाम्रो यो सोफिस्टिकेसन बढ्दै जानेछ। अब धान्न नसक्ने बिन्दुमा हामी पुग्छौँ चाँडै नै। अहिले सक्ने चाहिँ कहाँ जाने भयो? ब्याङ्कक गएका छन्, दिल्ली गएका छन्। राजीव गान्धी क्यान्सर अस्पतालमा कुनै पनि समयमा हजारौँ नेपालीहरू उपचार गराइरहेको हुन्छन् भन्ने सुनिन्छ। हामी केटकेटी हुँदाखेरि भेलोरको उदाहरण दिन्थ्यौँ, सस्तो हुने क्रिस्चियन मिसनरी त्यहाँ गएको सुनिन्थ्यो। अहिले दिल्लीदेखि लिएर बेङ्गलोर होइन, मुम्बई सारा देखिन्छ, सक्ने ब्याङ्ककतिर पनि जान्छ। भनेपछि यो कुरा अब आउट अफ पकेटबाट पनि स्वास्थ्यमा ठुलो खर्च लाग्ने भयो। र तेस्रो अर्थशास्त्रीय कोण चाहिँ किन महत्त्वपूर्ण छ भने अहिले यो आधुनिक अथवा औषधिजन्य उपचारमा फार्मास्युटिकल आयात हामीले गर्नुपर्ने हुन्छ। खासै हामीले रिसर्च गरेर होइन, विश्वका चर्चित कम्पनीहरू छन् नि, फाइजर, मर्क होइन लगायतका, अस्ति कोभिडमा थाहा भयो नि भ्याक्सिन को कोले निकाले, खरबौँ लगानी गरेर नयाँ नयाँ आविष्कार गर्नेहरू त सबै पश्चिमाहरू थिए।
इन्डियाले, बङ्गलादेशले, नेपालले गर्ने जेनेरिक उत्पादन हो। जेनेरिक उत्पादन परीक्षित भइसकेको, प्याटेन्ट एक्सपायर भइसकेका कुराहरू हामीले अवलम्बन गर्ने हो। तर त्यो जेनेरिक औषधिहरू पनि सिटामोलदेखि लिएर सारा चाहिँ आयात नै गर्ने हो। त्यसैले यो आयात गर्नलाई त दुर्लभ डलर चाहियो। भनेपछि जति हामी यसमा परनिर्भर भयौँ त्यति चाहिँ हाम्रो अरूमा खर्च गरिने रकम यतातिर जाने भयो। सो तिनवटा कारणले गर्दाखेरि यो अर्थशास्त्रीय चासोको विषय भयो, मूलधारे विकासको विषय भयो।
अब डाक्टर साहब, मैले हरिजीलाई प्रश्न गर्नुभन्दा पहिला यहाँसँग अर्को एउटा प्रश्न मैले के गर्छु, जस्तो यहाँले अर्थशास्त्रीय दृष्टिकोणले पनि यो प्राकृतिक चिकित्सा महत्त्वपूर्ण छ भनेर भन्नुभयो। त्यो भन्दै गर्दा नेपालको बजेट निर्माणमा होइन, बजेट निर्माणको बेला पनि भइरहेको छ, अहिले बजेट पनि आउँदैछ होइन, प्रकारले आउँदैछ। बजेट निर्माणमा चाहिँ खास गरी प्राकृतिक चिकित्साको क्षेत्रको सवाललाई कसरी प्राथमिकता दिन सकिन्छ, प्राथमिकता दिन सक्ने आधार के के छ, कसरी दिन सकिएला भन्ने लाग्छ यहाँलाई अर्थशास्त्रीय रूपमा?
अब बजेट भन्नासाथ के भयो, साधन स्रोतको कुराहरू भए हैन। हाम्रा मान्छेका चाहनाहरू, जनताका आकांक्षाहरू असीमित छन्, साधन स्रोत सीमित छ। ठ्याक्कै तपाईँहरूलाई भन्नुपर्दा नेपालको अर्थतन्त्र अघि मैले भने 61 खर्ब पुग्यो, तर सरकारको बजेट पोहोर वर्षमान पुनले फुकेको बजेट 18 खर्ब मात्रै हो। तर हामी भएको रकम पनि खर्च गर्न सक्दैनौँ। हिजो साँझसम्म, हिजो 5 बजेसम्मको हेर्न मिल्छ, एक दिन अगाडिसम्मको यो नेपाल राज्यले कति खर्च गर्यो भनेर मैले हेरेर आएको थिएँ, 11 खर्ब चान्चुन मात्रै खर्च गरेको छ। आर्थिक वर्ष सकिन अब कति छ, 2 महिना बाँकी छ, जेठ र असार। अब 2-3 खर्ब थपिएला। बजेट फुकेको छ 18 खर्ब, खर्च हुँदैछ 14 खर्बको हाराहारीमा। अब यसपालि अस्ति भर्खर विष्णु पौडेल अहिलेका अर्थमन्त्रीलाई पनि मैले भेटेर आएँ, उहाँ पनि पोहोर पनि 18 छ, फेरि नेपालीहरू त्यही हो, पोहोरभन्दा कम ल्याउने भन्ला, 18, 19, 20 खर्बको बजेट आउन सक्छ यसपालि। तर खर्च गर्ने क्षमता हाम्रो छैन र त्यो 14 खर्बमा 11 खर्ब चाहिँ चालु खर्च हो हैन। सुविधा, यसो स्वास्थ्य पनि पर्छ, स्वास्थ्य कर्मीहरू हैन इत्यादिहरूको पनि पेन्सन सेन्सन, तलब सुविधा, चालु खर्च क्या हरेक वर्ष छुट्याउनै पर्ने रकम हो। तर विकास निर्माणको खर्च जम्मा 200-300 अरब मात्र छ, 2 खर्ब जति मात्रै छ, त्यो पनि हामी राम्रोसित खर्च गर्दैनौँ हैन। सो तपाईँको आशय चाहिँ बजेटमा कति यो गर्न सकिन्छ भन्ने प्राथमिकता चाहिँ अब कन्भेन्सनल यो हेल्थ र पोषण, स्वास्थ्य र पोषणको शीर्षकभित्र हामीले अब यो मूलधारे ठुला ठुला चाहिँ एकदम चम्किने अस्पतालहरू बनाउने हैन, सयौं चाहिँ एकदम चाहिँ एमबीबीएस एमडी डाक्टरहरू चाहिँ लिएर आउने उत्पादन यत्रो लगानी पनि गरिराखेका छौँ हैन।
प्राथमिकता कसरी बाटो
त्यतातिर भन्दा अब यो बजेटको सीमाले पनि हामीलाई चाप्ने भयो र विकल्पतिर पनि जानुपर्ने भयो। र विकल्प हाम्रै अघि प्राध्यापक देवी भक्तले भन्दै हुनुहुन्थ्यो मलाई, यहाँको उपचार भनेकै माटो र पानी भन्नु भनेपछि यसले तिनटै कुरा, एउटा सर्वसुलभ, सहज, निम्न आय जसले महँगा महँगा अस्पतालहरूमा जान सक्दैन त्यो पनि गर्न सक्यो हैन।
हो,
फार्मास्युटिकलको आयातलाई यसले विस्थापित पनि गर्ने भयो हैन। र त्यो रोगको प्रकृति जुन जटिल बन्दै गइराखेको छ नि हाम्रो जीवनशैली इत्यादि,
बजेट मार्फत प्राकृतिक चिकित्सालाई सम्बोधन गर्ने सवालमा चाहिँ टक्कै यहाँको सुझाव के छ? टक्कै सुझाव चाहिँ सुझाव
पैसा हाल, त्यही हो सुझाव।
होइन, जस्तो अलिकति कसरी चाहिँ हाल्न सकिन्छ त्यसको, यसरी हाल्न सकिन्छ भनेर सुझाव के छ?
त्यो चाहिँ अब यो अहिले स्वास्थ्यको 3 चरणमै विभाजन छ हैन। हाम्रो सङ्घीय ढाँचामा गइसकेपछि केन्द्रमा छ, प्रदेशमा छ र पालिका लेभलमा छ। जसरी नियमित अस्पतालहरूमा विनियोजन हुन्छ नि रकमहरू हैन स्वास्थ्य प्रणालीको, त्यसै अनुसार बिस्तारै अब यो सुरुमा गरेका छैन भने पनि प्रयोग गर्न सकिने ठाउँहरू छन्। तर मलाई लाग्छ यहाँ सङ्घीय रकम कोषबाट रकमहरू आइ नै रहेका छन्, अनुदानहरू आइ नै रहेका छन्। यो जग्गाको 10 बिघा भोगचलन पनि नेपाल सरकारले नै सहजीकरण गरिदिएको भन्ने मैले बुझेँ। यो पटके जुन अनुदान आउँछ हैन, आउने नआउने, आउने नआउनेलाई चाहिँ रोकिदिनुपर्छ। यसलाई अनुमान योग्य प्रेडिक्टेबल बनाउनको लागि सर्टेन रकम चाहिँ केन्द्रबाट पनि लगाउँ। तर यो पैसा छर्ने मात्र होइन, के का लागि दिने, अनुसन्धानलाई हो कि तपाईँहरूका केही उपचार विधिहरू होलान् प्रयोग गर्न खोज्नु भयो होला त्यसको लागि दिने हो कि, केही दरबन्दीहरूको कुराहरू होला हैन त्यसको लागि दिने हो कि, र त्यसमा चाहिँ यो कार्यविभाजन गर्ने सङ्घ, प्रदेश र स्थानीय तहमा कतिपय सानातिना खर्चहरू यहाँको स्थानीय तहले दिनुपर्छ। यहाँको देवचुली पालिकाका मेयरहरू हुनुहुन्छ कि हुनुहुन्न यहाँ हैन, तर उहाँहरूले पनि यसलाई चाहिँ पछि कालान्तरमा एउटा आम्दानीको स्रोतका रूपमा पनि हेर्नुपर्ने हुनसक्छ हैन, अथवा यो देवचुलीको पहिचानसँग पनि यो जोडिन सक्छ हैन।
नगर
सर्टेन ठाउँहरू जनकपुर धाम भनेपछि जानकी मन्दिरको कुरा आउँछ, त्यसैले यी आइडेन्टिटीसँग पनि घोषिएको हुन्छ र त्यो लगानीका रूपमा पनि हेर्नुपर्ने हुन्छ। र यो स्केलको अस्पतालहरू चाहिँ मेरो विचारमा प्रादेशिक तहबाट अलि बढी ध्यान पुग्नुपर्ने जस्तो लाग्छ। र मैले बुझेअनुसार अहिले भर्खरै प्रदेशका मन्त्री पनि यहाँ आएर जानुभएको छ, उहाँहरूको त्यसैले तिनै तहको डुप्लिकेसन हुनु भएन। सङ्घले अलि बढी रिसर्चतिर, प्रदेशले चलाउनको लागि अलिकति सहयोग गर्ने र स्थानीय तहले चाहिँ अपुग कुराहरूमा हात हालिदिएर सहजीकरण गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर यो प्राकृतिक चिकित्सालाई नेपाल सरकारका विकास योजनाहरूमा नराखेको भन्ने चाहिँ होइन। यो वैकल्पिक उपचारका विधिहरूको बारेमा लामो चर्चा भएको छ। म राष्ट्रिय योजना आयोगको उपाध्यक्ष जम्मा 4 महिना भयो हो। मलाई कहिलेकाहीँ साथीहरूले सोध्छन् के के नगरिस् भनेर भन्छन्, तर मैले दावाका साथ भन्ने गरेको छु 4 महिनामा मैले अरूले 4 वर्षमा गर्ने जति काम गरेको छु। नपत्या मेरो वेबसाइटमा गएर हेर्नुहोस्, मैले गर्छु भनेका कुराहरू र भनेर भन्ने गरेको छु। त्यति बेला मैले लिएर आएको एउटा चाहिँ सन् 2016 देखि 2030 सम्मको चाहिँ यो दिगो विकासका लक्ष्य अन्तर्गत स्वास्थ्य पनि एउटा महत्त्वपूर्ण 17वटा लक्ष्यमा एउटा लक्ष्य स्वास्थ्य थियो। यो सर्वसुलभ स्वास्थ्यको लागि हाम्रो औसत आयु, हाम्रो यो रोग निरावरण इत्यादिको लागि कति खर्च लाग्छ भन्ने एस्टिमेसन र त्यसमा सरकारले कति लगानी गर्नुपर्छ, निजी क्षेत्रले कति गर्ने हो, कति रकम अपुग हुन्छ, त्यो अपुग रकममध्ये कति ऋणबाट ल्याउने, कति अनुदानबाट ल्याउने भन्ने एक्सर्साइज म उपाध्यक्ष भएको अन्तिम दिन प्रकाशित पनि छ।
डाक्टर साहब, म हजुरलाई फेरि आउँछु। हामीसँग मैले अघि पनि यहाँहरूलाई भनिसकेको छु कि प्राकृतिक चिकित्साका अभियन्ता यस रजर सामुदायिक प्राकृतिक चिकित्सालयका व्यवस्थापक पनि हरि सापकोटाजी पनि हामीसँगै हुनुहुन्छ यो प्यानल बहसमा। र हरिजी, जस्तो अघि डाक्टर साहबले राज्यको प्राथमिकतामा कसरी परेको छ यो प्राकृतिक चिकित्सा, यसलाई बजेट विनियोजन गर्न कुन तरिकाले गर्न सकिन्छ भनेर सङ्घदेखि लिएर स्थानीय सरकारसम्मको उदाहरण दिएर उहाँले धेरै कुराहरू भन्नुभयो। तपाईँसँग एउटा जस्तो यो अभियानमा लामो समय लागेको अनुभवको आधारमा मलाई यो बताइदिनुहोस् कि प्राकृतिक चिकित्सा राम्रो छ राम्रो छ हामीले भन्दै गर्दाखेरि वास्तवमै जनताको स्तरमा चाहिँ प्राकृतिक चिकित्साप्रतिको चेतना कस्तो पाउनुहुन्छ तपाईँहरूले?
धन्यवाद। महत्त्वपूर्ण प्रश्न यहाँले सोधिदिनु भयो। अब यो जनताको स्तरमा प्राकृतिक चिकित्सा अहिले जान सकेको छ कि छैन भन्ने कुरा हामीले यसलाई करिब आज सञ्चालनको पनि करिब 13 वर्ष हामी पार गरिसक्यौँ। सुरुमा माटो पानीले उपचार गर्छ भन्दा यहाँ धेरै भनौँ हामीले त्यसका कुराहरू सुन्नु पर्थ्यो, यो कसरी सम्भावना हुन्छ, किन भन्दा एलोपेथिकको बिगबिगी भएको, अब टाउको दुखेको कुरा माटो लगाएर कसरी सम्भावना हुन्छ, प्रेसर बढेको मान्छेलाई माटोको उपचारले कसरी काम गर्छ, पानीको उपचारले कसरी काम गर्छ, यी हामीलाई जनरल सोधिने प्रश्नहरू हुन्। तर हामीकोमा विभिन्न उपचार पद्धतिबाट अब एक हिसाबले यहाँले मलाई करिब 20 वर्ष अगाडि फर्किन बाध्य बनाइदिनु भयो। म करिब 7वटा रोगबाट पुनर्जन्म पाएको रजरवासीलाई थाहा छ र अहिले मिडियाको मार्फत धेरै देशको नागरिकहरूले पनि यो इन्फर्मेसन पाउनुभएको छ। म खासमा केही पनि नभएर एकचोटि यो इन्डोस्कोपी भन्ने मेसिन रजरमा एउटा मेडिकलले ल्याएको चेक जाँच गर्ने भनेर म चाहिँ नि त्यतिखेर अलिकति पैसा पनि भएको, स्वास्थ्य के रहेछ त भिडियोमा हेर्न पाइन्छ अरे भनेर हामी गयौँ साथीहरू मिलेर। त्यो म केही भएर गएको थिइनँ, तर त्यहाँ जाँदाखेरि भिडियो एक्सरे गर्नलाई इन्डोस्कोपी गर्दाखेरिमा मुखबाट पाइप राख्नुपर्ने एकदमै गाह्रो हुँदो रहेछ। त्यो गाह्रो भइसकेपछि स्क्रिनमा त्यो डक्टरले के भनिदिनु भयो भने, ल हेर्नुहोस् त तपाईँको त्यहाँनिर रातो रातो देखिया छ, अब तपाईँलाई अल्सर हुन लाग्यो भनिदिनु भयो। त्यो फोबियाले गर्दाखेरि मलाई केही पनि नभएको मान्छे त्यो रातबाट मलाई निद्रा लाग्नै छोड्यो क्या, केही पनि नभएको मान्छे। त्यो भएर कस्तो छ भन्दा यो आफ्नो अलिकति यो जुन चिकित्सा प्रणालीप्रति अलिकति यो एलोपेथीमा काम गर्ने डाक्टर साहबहरूले अलिकति यो मोटिभेसनका कुराहरू यी हुन आवश्यक छन्। मान्छेले के भने फोबिया डर देखाइयो, डर देखाएपछि मैले एक झोला औषधि लिएर गएँ कि, किन भन्दा मेरो दिमागले के सोच्यो भने अल्सर पछि सेकेन्ड स्टेप क्यान्सर। त्यो भएर हामीकोमा के हुन्छ भने पहिलो त बिरामीलाई मोटिभेसन गर्छौँ। विभिन्न उपचार पद्धतिबाट मैले त्यो डक्टरले त्यो भनिदिइसकेपछि मलाई क्रमिक रूपले मानसिक सन्तुलन गुम्यो, मानसिक सन्तुलन गुमेपछि पेटमा एसिड सेक्रेसन हुन थाल्यो, त्यसपछि म 100% अल्सरको बिरामी भएँ। पेट बिग्रिएपछि टन्सिल हुँदो रहेछ, त्यसपछि मैले अब घाँटीको डक्टरलाई भेट्न थालेँ। त्यसपछि पेट बिग्रिएपछि पिनास हुँदो रहेछ, पेट बिग्रिएपछि अनिन्द्रा हुँदो रहेछ, पेट बिग्रिएपछि सेभियर कन्स्टिपेसन, दिसा पिसाबै नहुने हुन थाल्यो। म एन्जाइटी डिप्रेसनको रोगी हुन थालेँ। त्यो भएको कारणले गर्दा विभिन्न उपचार पद्धतिबाट उपचार गराउँदा पनि सफल नभइसकेपछि म अन्तिम विकल्पको रूपमा एउटा मात्रै विधा बाँकी थियो, योग र नेचुरोपेथ। नेपालमा व्यवस्थित हस्पिटल थिएनन्। त्यसपछि म गोरखपुर गएँ। 3 महिना उपचार गरेपछि पनि मेरो स्वास्थ्यमा खासै सुधार आएन। किन भन्दा जटिल जीर्ण असाध्य भइसकेको रहेछ। टन्सिल बिग्रेर टन्सिल फ्यारेन्जाइटिस, पिनास बिग्रिएर नाक भाङ्ने, हप्तौँ टोयलेटै नहुने। त्यसपछि 3 महिना उपचार गरेपछि पनि मलाई स्वास्थ्यमा खासै सुधार नआइसकेपछि म अब घरै गएर मर्छु भनेर म त्यहाँबाट निराश भएर फर्केँ। पछि फेरि बाँच्ने इच्छा थियो, किन भन्दा जम्मा 30 वर्षको थिएँ। त्यसपछि म पोखरा गएँ। पोखरामा यस्तै सेन्टर छ भनेर, तर त्यो क्लिनिकको रूपमा सामान्य अवस्थामा चलाइएको रहेछ। त्यहाँ उपचार गरेपछि मलाई 3 महिनाको उपचारले पुरै कम्प्लिट भयो। र मेरो सङ्कल्प के थियो भने म कुनै हालतले पनि बाँच्दिनँ होला, यदि बाँचेँ भने म जस्तो बिरामीलाई बचाउने अभियानमा लाग्छु भन्ने मेरो प्रण थियो। मलाई प्रकृतिले बचाइदियो र म अहिले बचाउने अभियानमा पनि छु। अहिले हामीकोमा आएको बिरामी कस्तो हुनुहुन्छ त भन्दाखेरिमा जीर्ण, जटिल र असाध्य। दशौं वर्ष मैले एलोपेथ, आयुर्वेद, होमियोपेथ, युनानीका लगायतका औषधि गरेँ। त्यसपछि म अन्तिम विकल्पको रूपमा गएँ। अहिलेसम्म 5-7 वर्ष अगाडि हामीलाई त्यस्तै प्रकृतिको बिरामीहरू आउनुहुन्थ्यो, जीर्ण, जटिल र असाध्य। त्यो बिरामी ठिक कहाँ गएर भयो त भन्दा रजर गएर भएको भनिसकेपछि अहिले हजुरबाउ सुरुमा उपचारमा आउनुभयो, त्यो कुरा राम्रो सुधार गइसकेपछि बुवा, त्यसपछि बुवाको कारणले नाति, अहिले तिनै पुस्ताले उपचार लिनुभएको कन्डिसन छ। अब हामीकोमा उपचार गर्दा अघि नै डाक्टर साहबले भनिसक्नुभयो, यो अत्यन्त सरल, यसमा औषधि किन्नु पर्दैन, माटो पानीको उपचार। समय कालखण्डमा हुने बुढ्यौली, समय कालखण्डमा हुने रोग, समय कालखण्डमा मर्ने कुरा एउटा स्वाभाविक नेचुरल प्रोसेस भयो। तर योग र नेचुरोपेथीले के गर्छ भन्दा समयभन्दा अगाडि रोगी हुनबाट पनि रोक्छ, बुढौली आउनबाट पनि रोक्छ, र अकालमा तपाईँको हार्ट एट्याक आएर, किडनी फेलियर भएर, आस्थामा भएर, क्रोनिक रोगबाट मर्ने कन्डिसनलाई रोक्छ। त्यो भएको कारणले गर्दा अहिले सानो एउटा मैले दृष्टान्त मात्रै दिउँ डाक्टर साहबलाई, किन उहाँ अर्थको विशेषज्ञ, अब 36वटा देशमा आर्थिक सल्लाहकार लगायत राष्ट्रिय योजना आयोगको उपाध्यक्ष समेत भइसक्नु भएको। यसमा के छ भने वार्षिक रूपमा 35.2 मिलियन अरब औषधि नेपालमा उत्पादन भएका औषधि मात्रै नेपालीले खान बाध्य छ क्या। अब तपाईँको सामान्यतया रोगी नभएको त घरै छैन। 3 करोड नेपालीमा मान्नुहोस् 20 लाख मान्छे रोगी छ। त्यो मान्छेले दिनको 50 रुपियाँ मात्रै औषधि खर्च गर्छ भने 36 अरब 50 करोड रुपियाँ खर्च भइरहेछ राज्यको ढुकुटी। 25 रुपियाँ मात्रै एक दिनको 20 लाख मान्छेले खान्छ भने 18 अरब 25 करोड खर्च भइरहेछ। हामीले 50,000 60,000 मान्छेलाई उपचार गरिसक्यौँ। 60,000 मान्छे जीर्ण, जटिल र असाध्य रोगको बिरामीले 50 रुपियाँको औषधले त धान्दैन थियो। करिब 200कै रूपको हिसाबले प्रतिदिनको हिसाब गर्दाखेरि 3 अरब 82 करोडको चाहिने औषधि हामीले रोकेका छौँ खाउनलाई। जस्तै एउटा तपाईँको चाहिने सामान्य दृष्टान्त दिँदै जाउँ, किन भन्दा अहिले लुम्बिनी प्रदेशको मुख्यमन्त्री जो चेतनारायण आचार्य हुनुहुन्छ, उहाँलाई नो मेडिसिन भनेर मेदान्तले फर्काइदिएको मान्छे हो। हामीकोमा 3 महिना बसेर उहाँले नयाँ जीवन पाउनुभयो। त्यस्तै कृष्णबहादुर महराजी 12 दिन बसेर 11 थरी औषधि छोड्नुभयो। त्यस्तै सूचना तथा सञ्चार मन्त्रीद्वय रेखा शर्मा र त्यसपछि हाम्रो राम कार्कीजीले उपचार लिनुभयो। त्यस्तै राष्ट्रिय कलाकार पशुपति शर्माजी र हाम्रो रमेश राजीले उपचार लिनुभयो। उहाँहरूले आफ्नो उपचार जहाँ जुन देशमा पनि गर्न सक्नुहुन्थ्यो, रजर आएर उपचार लिनुभयो। अन्त गरेर नभएपछि हामीकोमा आउनुभयो।
जस्तो हरिजी, जस्तो अघि यहाँले जति पनि नाम लिनुभयो नि, उच्च ओहदाका मान्छे यहाँ उपचार गरेर फर्किनु भयो, राम्रो भएर गयो भनेर भन्नुभयो। तपाईँले नाम लिएका मान्छेहरू नीति निर्माण तहमै म थोरै जोडिहालेँ, नीति निर्माण तहमै हुने मान्छेहरू हुन्।
मैले जोड्न खोजेको विषय त्यही
अझ तपाईँले वर्षमान पुनको पनि नाम छुटाउनु भयो होला होइन?
आउँदैछ।
भनेको मतलब उहाँहरूले त पक्कै पनि प्राकृतिक चिकित्साको सवालमा हामी गर्छौँ, नीति निर्माण तहमा बोल्छौँ, गर्छौँ भनेर भन्नुभएकै होला होइन? हामीले उहाँहरूसँग कुरा गर्दा त्यो भन्नुहुन्छ। अब मलाई यो बताउनुहोस् कि नीति निर्माण तहमा अथवा बजेटमा भएको सम्बोधन नीति निर्माण तहमा भएको बनेका योजनाहरूबाट तपाईँ प्राकृतिक चिकित्साकर्मीहरू, अभियन्ताहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
अत्यन्त महत्त्वपूर्ण क्वेसन। अब हामी कस्तो त भन्दा हामीले देखेको सपना 300 बेड हामीले 10 वर्षभित्रमा चलाउँछौँ भनेका थियौँ। हाम्रो सङ्कल्प सही थियो, रजरवासीहरूको अठोट थियो। हाम्रो सङ्कल्पलाई सरकारले पनि गर्यो, विभिन्न सङ्घ संस्थाले गर्नुभयो, आर्थिक रूपमा क्षमता भएको व्यक्तिले पनि गर्नुभयो। सबैको लेभलको सहयोग भएको कारणले गर्दा हामी 300 बेडमा आयौँ। 300 बेड पुगिसकेपछि हामीले यसको शिक्षण अस्पताल भनिरहेका छौँ। यो मानेमा भनेका छौँ कि प्रत्येक वर्ष हाम्रो नेपाली जो विद्यार्थीहरू पढ्न चाहनुहुन्छ असुरक्षित यात्रा गरेर भारत पढ्न गइरहनु परेको छ। अहिले भारत पढ्न गइरहँदाखेरिका विभिन्न घटनाक्रमहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। अब यो वर्ल्डमा योग र नेचुरोपेथीको यति धेरै महत्त्वको बारेमा अहिले विकास हुँदै गएको पछिल्लो कोभिड पछिको दृष्टान्त पढ्न र हामीले सुन्न पाउँछौँ। त्यो भएको भएर योग र नेचुरोपेथीको डक्टरहरूलाई वर्ल्डमा पनि यसको चाहिँ नि त्यो लेभलको आवश्यकता महसुस भएर अहिले हामीकोमा नेपालमा नेचुरोपेथी डक्टरै नपाउने कन्डिसन छ। त्यही कन्डिसनले हामीकोमा एकजना चिकित्सक छिमेकी देश भारतबाट पनि हुनुहुन्छ। त्यो भएको कारणले गर्दा म अलिकति जोड्न मात्रै के खोजेको थिएँ भने 50,000 मान्छेलाई हामीले औषधि खानबाट रोक्दा 3 अरब 82 करोड रुपियाँ प्रत्येक वर्ष बच्दा अर्थतन्त्रलाई अथवा सरकारलाई यो संस्थाले गरेको सपोर्ट हो नि त। त्यो भएको कारणले गर्दा यस्तो संस्थाको प्रमोसनमा राज्यले सपोर्ट गर्नु पर्यो। राज्यले गरेन त हामी नबनाउँ, किन भन्दा अघि नै
गरेन भन्नुभयो, पर्याप्त भएन, पर्याप्त भएन।
अब कुरो के हो त भन्दा हामीले अब शिक्षण अस्पतालको सपना देखिरहेछौँ। शिक्षण अस्पतालपछि हामीले विश्वविद्यालय भनेका छौँ। त्यो किन भनेका छौँ त भन्दा छिमेकी देश भारत पढिदिनु पर्यो नि त। छिमेकी देश भारतको 22वटा प्रान्तमा योग र नेचुरोपेथीका मेडिकल कलेज हुने, सयौंको सङ्ख्यामा राज्यले योग र नेचुरोपेथीका हस्पिटल बनाउने, सरकारले हाम्रो नेपाल सरकारले एउटा पनि बनाएको छैन। जुन बनेको छ रजरमा त्यसलाई पनि तपाईँको 10 लाख 20 लाख 50 लाख 1 करोड दिएर भएन। हामीले त आम नेपालीलाई हेप्पी र हेल्दी बनाउने महाअभियानमा रजर जुटेको छ। त्यो अभियानलाई साकार बनाउनको लागि त नीतिगत निर्णय भएर हामीले अन्य विधाले स्वास्थ्य मन्त्रालय भनेको त एलोपेथिक मन्त्रालय मात्रै त होइन होला। नेपालमा स्वीकृत 5वटा विधा छन्, allopathy, Ayurveda, Unani, homeopath, yoga and naturopath. Yoga अहिले नेपाल सरकारले 83 अरब रुपियाँको स्वास्थ्यको बजेट बनाउँदै गर्दा नेचुरोपेथीलाई जिरो बनाउन त पाइँदैन नि त। त्यो विषयमा हाम्रो त लडाइँ हो, हामीलाई माग्ने होइन, हामीलाई त सरकारले लिन बोलाउनु पर्यो। किन भन्दा रजर भनेको त यो सरकारको सम्पत्ति हो। हामी जस्तो मान्छे राज्यले पाउनु त राज्यको सम्पत्ति हो नि त हामी। त्यो भएको कारणले गर्दा रजरसित अम्ल दिने होइन, रजरसित त कुड सेक गर्नु पर्यो राज्यले। राज्यले गर्नुपर्ने काम रजरले गरेको छ नि त हामीले। त्यो भएको कारणले गर्दा राज्यले दिएन, राज्यलाई चिढाउन पनि म चाहन्न यो कार्यक्रम मार्फत। अहिले पनि अर्थ मन्त्रालयमा हाम्रो एउटा बजेटको माग भइरहेको छ, सकारात्मक छ, स्वास्थ्यबाट सिफारिस गएको छ भन्ने कुरा बिहान मात्रै पनि मैले सुनेको छु। यदि त्यो भयो भने हामीले कमिङ इयरबाट योग र नेचुरोपेथीको मेडिकल कलेज चलाउने अभियानमा छौँ। त्यो अभियानमा राज्यले मलाई लाग्छ सम्बोधन गर्छ, हामी आशावादी भयौँ।
हस् हस् हरिजी, एकछिन रोकेँ मैले यहाँलाई।
Thank you.
हामी स्वर्णिम जीवनका लागि प्राकृतिक चिकित्सा यो विषयको मूल विषयको सेरोफेरोमा रहेर यति बेला चौथो घडियाल काव्य उत्सव 2082 अन्तर्गत प्रथम सेसनमा हामी छलफल गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ यति बेला प्यानल डिस्कसनमा प्यानलिस्टको रूपमा विश्वका एकजना प्रख्यात अर्थशास्त्री, प्रतिनिधि सभाका सदस्य माननीय डाक्टर स्वर्णिम वाग्ले र प्राकृतिक चिकित्साका अभियन्ता हरि सापकोटा हामीसँग हुनुहुन्छ। डाक्टर साहब, जस्तो अघि हरिजीले कुरा धेरै सुन्नुभयो, मैले हरिजीले कुरा गरिरहँदा तपाईँले धेरै कुराहरू टिप्पणी पनि गरिराख्नु भएको छ। यसलाई चाहिँ प्राकृतिक चिकित्सालाई राज्यले प्रवर्धन गर्नुपर्छ, प्रमोट गर्नुपर्छ भन्ने नै उहाँहरूको चाहिँ बढी जोड छ। नेपाल जस्तो एउटा विकासोन्मुख देश राष्ट्रमा खास गरी प्राकृतिक चिकित्सा र आयुर्वेद होइन, यो दुईटैलाई सशक्त बनाउनका लागि कस्तो कस्तो कार्यक्रम अथवा सुधार हामीले ल्याउन सकियो भने त्यो अलिकति सफल र फलदायी पनि होला। र अर्को प्राकृतिक चिकित्सासँग जस्तो अघि यहाँले अनुसन्धानको कुरा गर्नुभएको थियो, प्रवर्धन गर्न, यसको अनुसन्धान गर्नका लागि लगानी कसरी बढाउन सकिएला भन्ने सवालमा, यो दुईटा सवालमा चाहिँ म यहाँको धारणा चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। यो मैले सायद एक महिना अगाडिभन्दा अगाडि यो प्रकृतिको संरचना यहाँ छ भन्ने मलाई थाहा थिएन। त्यसैले पहिलो कुरा एडभोकेसी नै हो, प्रचार नै हो। त्यसैले यो कार्यक्रम गर्नुभएको छ, मान्छेहरू बोलाउनु भएको छ, यो नै सुरुवात हो, होइन? अब 68 सालमा खडा भएको संस्था झन्डै झन्डै 15 वर्ष भयो, होइन, लगभग कति 13 वर्ष भयो। यसको प्रचारै गर्नु पर्यो एउटा, होइन?
र यो यसको एम्बेसडर चाहिँ यहाँ उपचार पाएर सकुशल भएर निस्कनुभएका पात्रहरू, हाई प्रोफाइलले मात्र हो र अब निम्न आय भएकाहरू पनि धेरैले उपचार गर्नुभयो होला, तर हाई प्रोफाइललाई धेरैले चिन्छन्, प्रचार पनि राम्रै हुन्छ। त्यसैले अनुभवबाटै पनि यसको इन्डोर्समेन्ट गर्दै जानुपर्ने हुन्छ। तर एउटा कुरा चाहिँ अब म अलिकति जिम्मेवार राजनीतिज्ञ भएको हुनाले के चाहिँ भन्नुपर्ने हुन्छ भन्दा त्यो आइदर अर क्या, यो आधुनिक चिकित्सा चाहिँ खत्तम सबै यही हो भन्नेतिर चाहिँ हामी जानु हुँदैन। यो दुइटैलाई सँगसँगै लानु पर्यो। जस्तो मैले चट्टै हेर्दाखेरि आज मेरो अहिले यहाँ बस्दा बस्दै मुटु फेल भयो भने यहीँ मलाई बचाउनु त गाह्रो पर्ला नि, म आधुनिक अस्पताल नै जानुपर्ने हुन्छ, मुटु चिरफार सर्जरी नै गर्नुपर्ने हुनसक्छ। त्यसैले त्यो एकदम अत्याधुनिक रिसर्च गरेर खरबौँ खन्याएर होइन बनाइएको आधुनिक एकदम उच्च साइन्स एन्ड टेक्नोलोजीको बलमा आएका उपचार विधिहरूकै सहारा लिनुपर्ने हुन्छ। तर यो योग र प्राकृतिक चिकित्सा चाहिँ यो जीवनशैलीसँग सम्बन्धित अलि स्लो डिजिजेसहरूको चाहिँ यसले सस्तो क्योर गर्ने भयो। यसो दुइटै चाहिने भयो नि त। अहिले यहाँ गाडी पर दुर्घटना भएर 50जना मान्छेलाई यहाँ ल्याएर त हामीले बचाउन सक्दैनौँ, हस्पिटलै दौडाउनु पर्यो, भरतपुरै दौडाउनु पर्ला, भैरवा नै पुर्याउनु पर्ला, काठमाडौँ नै उडाउनु पर्ला। त्यसैले कसको सापेक्षिक बल के हो त्यो बुझ्नु पर्यो। र यो प्राकृतिक चिकित्साको चाहिँ मैले यहाँ आएको एक घन्टामै मैले छर्लङ्ग देखिसकेँ। सस्तो उहाँले भनिसक्नुभयो, यो चक्की र ट्याब्लेट र चाहिँ झोल औषधिहरू खानु नपर्ने, जीवनशैलीसँग सम्बन्धित बिस्तारै होइन यो शान्त वातावरणमा हामीले क्योर गर्न सकिने। तर यहाँ क्योर गर्न नसक्नेको लागि अन्त पनि गर्ने। तर यहाँ गर्न सकिने कुरालाई कहिलेकाहीँ अलि भ्रष्ट नेताहरूले चाहिँ परम्परागत अथवा यो आधुनिकतिरै बल गर्ने कारण चाहिँ त्यो भ्रष्टाचारको पुञ्ज पनि हो। एउटा इक्विपमेन्ट किन्दाखेरि 12 करोड 15 करोडको सिटी स्क्यान भनेको छ। जहिले पनि काण्डै काण्ड सुन्नुहुन्छ नि स्वास्थ्यमा, फलानो मन्त्री आयो यो सामान किन्न थाल्यो, यति कमिसन कुम ल्यायो। अख्तियारले डामेका भ्रष्टहरूमा जहिले पनि स्वास्थ्यका यी माफियाहरू हुन्छन्। भनेपछि यो हाम्रो यो फेरि सुशासनको पाटो अर्कै छ है। त्यसैले यहाँ त के के घुस खानु यहाँ, हरिजी होइन, यहाँ त यहाँ पैसा हालेर त घुस खाने कुरा भएन, यहाँ सबै सरल छ, माटो र पानीको उपचार छ। भनेपछि यो अर्थ राजनीति पनि बुझ्नु पर्यो। आर्थिक पाटो एउटा भयो, यस्तो संरचनाहरूमा कहाँ लगानी गर्ने कति लगानी गर्नेहरूको आफ्नै अर्थ राजनीति पनि हुन्छ। अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने यसरी छुट्याउनु पर्यो, यसले के राम्रो गर्छ त्यहाँ लगानी गरौँ, यसले गर्न नसक्ने कुरामा नियमित खर्च बढाउनु नै पर्ने हुन्छ होइन, द्वन्द्व निम्त्याउने कुरा गर्नु भएन।
जस्तो मैले डाक्टर साहब मैले थोरै यहाँलाई मैले जोड्न खोजेको कहाँ थिएँ भने जस्तो थोरै इतिहास पढ्नेहरू सबैलाई थाहा होला, हजुरलाई पनि पक्कै थाहा छ, मल्लकालमा पनि राणाकालमा पनि आयुर्वेदको लागि प्राकृतिक चिकित्साको लागि चाहिँ अध्ययन गर तिमीहरू खोज भनेर वैद्यहरू खटाउने चलन थियो भनेर इतिहासमा हामीले पढिन्छ, हजुरलाई पनि पक्कै थाहा छ होइन। अहिले आएर अहिलेको यो वर्तमान समयमा चाहिँ त्यसरी किन राज्यले चाहिँ अनुसन्धानकर्मीहरूलाई यो गर खोज तिमीहरू प्राकृतिक चिकित्सामा लाग भनेर दिन नसकेका किन होला?
एकदम सही, त्यो दिनै पर्छ। जस्तो सिंहदरबारमा वैद्य खाना छ नि, केही कुरा त राम्रो गरेर आएको थियो नि, तर अहिले पछिल्लो चरणमा त्यो अलिकति नेग्लेक्टमा परेको होइन, त्यसलाई हेपिएको भन्ने छ। सो म भन्दैछु कि अलिकति यो परम्परागत हाम्रो जस्तो यहीँबाट पनि आएका चिजहरूलाई यो चाहिँ काम गर्छ है भन्यो भने त्यसलाई तपाईँहरूले पनि माग्नु पर्यो होइन, यो विधिमा चाहिँ थप अनुसन्धान गर्न पाए हुन्थ्यो, अथवा भारतले गरिसकेका कुराहरूलाई पनि अडप्ट गर्न पाए हुन्थ्यो, सिक्न पाए हुन्थ्यो होइन, त्यस्तातिर चाहिँ हामी जानुपर्ने हुन्छ। तर अब म अलिकति वैज्ञानिक पृष्ठभूमिबाट पनि आएको हुनाले एउटा कुरा चाहिँ मैले भन्नुपर्ने हुन्छ, धेरै कुराहरूलाई जस्तो धामी झाँक्रीले पनि कुरा चाहिँ ठिक पार्न सक्छन् नि गाउँतिर, कति उपचारहरू मनोवैज्ञानिक पनि हुन्छन् क्या। अब धामी झाँक्री उफ्रेर उपचार निको भयो भन्दैमा त्यो धामी झाँक्रीले काम गरे त होइन, त्यो मनोवैज्ञानिक असर हुनसक्छ। त्यसैले अलिकति हामीले प्रकाशनहरूमा शोधमा पनि हामीले चाहिँ अलिकति बजेट छुट्याउनु पर्ने हुन्छ। त्यसैले यहाँ हरिजीहरूले बजेट बनाउँदै गर्दाखेरि यहाँ इफेक्टिभ भएका उपचार विधिहरूको डकुमेन्टेसनमा पनि हामीले काम गर्नुपर्ने हुन्छ। र साइन्टिफिक नलेजको एडभान्समेन्ट कसरी हुन्छ भन्दा तपाईँले उत्पादन गरेको ज्ञान यही क्षेत्रमा काम गर्ने अन्य विज्ञहरूले पनि त्यसको थप पुष्ट्याइ गरिदिनु पर्ने हुन्छ। र अहिले ज्ञानको फड्को नै पियर रिभ्युड एकाडेमिक जर्नलहरूबाट हुने गरेको हामी पाउँछौँ होइन। त्यसैले अलिकति यो नलेज जेनेरेसन, नलेजको भ्यालिडेसन यतातिर पनि हामीले काम गर्नुपर्छ। त्यसैले यो संरचनाहरू, अस्पताल भनेको विकास भनेकै भवन निर्माण, कोठै कोठा होइन, चिटिक्क परेको मात्र होइन कि अलिकति यो ज्ञानतिर पनि हामीले बजेट छुट्याउनु पर्ने हुन्छ। तर म यही तपाईँको आशयमै किन पर्याप्त भइरहेको छैन, पर्याप्त भएको छैन भनौँ भने अलिअलि सहयोग आइरहेकै छ, तर बढी गरिदियो हुन्थ्यो भन्ने चाहिँ अब यसको प्रचार पनि हुनु पर्यो, थाहा पनि हुनु पर्यो र यो इफेक्टिभ छ फलानु फलानु रोगको लागि, स्पेसली जीवनशैलीसँग सम्बद्ध यस्ता यस्ता कुराको लागि चाहिँ यो असाध्यै सुलभ छ र राज्यको रकम पनि बच्छ है।
पर्याप्त भयो।
भनेपछि त एउटा बुझ्ने अर्थमन्त्रीले त म त्यता पनि जान्छु है, 3 अर्ब मेरो औषधिबाट बच्छ भने त 3 अरबको 10% होइन, 30 करोड त म यता हालिदिन सक्छु भनेर पनि सोच्नु पर्यो नि यसलाई उल्टाएर हेर्दाखेरि। त्यसैले तर यो ज्ञानको फैलावट, यसको प्रचार, यो सबै कुरा एकैचोटि जानुपर्ने हुन्छ। अब यो रजरको जङ्गलको बिचमा बस्नु भएको छ, खोइ सबैले थाहा नै पाएनन्, यहाँ पैसै बर्सेन भन्न मात्रै पनि पाइएन होइन। अब आज म आएँ, अलिअलि म पनि हल्ला खल्ला गर्दौँ सङ्घीय संसदमा, पूर्व मन्त्रीहरू आएर बसेका रहेछन् होइन। तर यसलाई जोखेर तौलिएर प्रमाणका आधारमा गएर चाहिँ फेरि यो धामी झाँक्री शैलीको चाहिँ हुनुहुन्न है भन्न खोजेँ मैले, किनकि वैज्ञानिक युगमा छौँ, पुष्ट्याइ हुनु पर्यो। If something has work, त्यसको आधार के हो, यो सबै हामीले केलाएर अगाडि गर्नुपर्छ। तर मेरो र मान्छेले अनुभवबाटै यो पुष्ट्याइ गर्ने पनि हो।
ठ्याक्कै म डाक्टर साहबको यही प्रसङ्गसँग हरिजी म त यहाँलाई जोड्छु। जस्तो डाक्टर साहबले अघि के भन्नुभयो भने सबै कुरो प्राकृतिक चिकित्सा मात्रै हो, एलोप्याथिकवाला अथवा आधुनिक चिकित्सा चाहिँ केही पनि होइन भन्ने हिसाबले हामीले बहस गर्नु हुँदैन भनेर डाक्टर साहबले जुन प्रसङ्ग राख्नुभयो त्यसैमा आधारित रहेर मैले यहाँलाई जस्तो अहिलेको वर्तमान समयमा यो युगमा चाहिँ प्राकृतिक चिकित्सा र आधुनिक चिकित्सा दुवै बिचको समन्वय र सहकार्य कसरी गर्न सकिन्छ भन्ने लाग्छ यहाँलाई?
ओके, एकदम समसामयिक विषय। मैले प्रस्तुतिमा लाग्छ एलोपेथिक नराम्रो, आयुर्वेद नराम्रो, होमियोपेथी युनानी, म त्यहाँ प्रवेशै गर्न चाहदिनँ। आफ्ना राम्रा पक्षको बारेमा एडभोकेसी गर्ने हो। अब मैले 7वटा रोगमा म आफूले सुधार भएको कुरा संसारले जानेको कुरा हो, त्यो त रिसर्च र प्रमाण पनि होला, स्वयं म छु। त्यस्तै मैले अघि नै 10 जना त चिन्ने नाम मात्रै भने, 50-60 हजार त हामीले सामान्य देखौँ ब्युरोक्राटको टप, राजनीतिको पनि टप मान्छे समेतलाई उपचार गऱ्यौँ नि त। अब त्यसो भएको कारणले गर्दा डाक्टर साहबले भनेको कुरासित यो कहाँ म्याचिङ छ, हामीले राम्रो गर्न सक्ने केस मात्रै हामी होल्ड गर्ने हो। इमर्जेन्सी पर्यो, एक्सिडेन्टल केस हामी एलोपेथमै पठाउनु पर्छ। डिसेन्ट्री भयो, डिहाइड्रेसन भयो, टिप लगाएर पानी चढाउनै पर्यो, एलोपेथमै जानु पर्यो। रोगको फाइन्डिङ डायग्नोसिस के हो त, डायग्नोसिसमा ल्याबमा हामी एलोपेथमै जानु पर्यो। तर कुरो के हो भने एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा के हो भने जङ्गली जनावरलाई डक्टरको व्यवस्था खै त नि। They are following natural rules and regulation, so they are happy and healthy. त्यहाँबाट त हामीले सिक्नुपर्छ होला नि त। उनीहरूले बिरामी हुँदा खाना रोक्छन्, फास्टिङ थेरापी हामीले सुरुवात गरेको फास्टिङ थेरापी हामीले सिक्न चाहिने जनावरबाट सिक्यौँ, तर कार्यान्वयन पक्षमा गएनौँ। त्यो भएको कारणले गर्दा हामीले खानपानलाई मात्रै सन्तुलित राख्न सक्ने हो भने मलाई लाग्छ 80% स्वास्थ्यको बजेट अन्य क्षेत्रमा लगाइदिए हुन्छ। जीवनशैली सुधार गर्न सक्यो भने त हाम्रा हजुरबुवाहरू त तपाईँको हार्ट एट्याक भएर मरेको त सुगर भएर मरेको, मेरो अहिले 84 वर्षको बुवा हुनुहुन्छ, मेरो आमा 83 वर्षको हुनुहुन्छ, नो मेडिसिन। त्यो के हो त भन्दा जीवनशैली सुधार हो। किन भन्दा म आफू बिरामी भइसकेपछि मेरो आमा बुवा, मेरो परिवार, मेरो समाज र आज 60,000 जो म जस्तै रोगीहरूलाई दिएको इन्फर्मेसन, त्यो भएको कारणले गर्दा रुगा खोकी ज्वरो उल्टी यस्तोमा पनि औषधि खानु पर्दैन। रुगा खोकी ज्वरो यी त हाम्रा मित्र हुन् क्या। हामी एलोपेथीमा गइहाल्यो भने औषधि लेखिदिनुहुन्छ। ज्वरो भनेको त शरीरमा भएको विजातीय द्रव्यलाई शरीरले आन्तरिक रूपमा हिट पैदा गरेर जलाउनको लागि आएको अभियान हो। त्यो बेलामा हामीले खानेकुरा मात्रै रोकिदिएर फास्टिङ थेरापीलाई मात्रै उपयोगमा ल्याइदिने हो भने तपाईँले एन्टिबायोटिक खाए पनि पेन किलर खाए पनि एक हप्तामा ज्वरो सन्चो हुने हो। तपाईँले यो फास्टिङ थेरापी खानपानलाई मात्रै मिलाइदिनु भयो भने पनि एक हप्तामा ज्वरो सन्चो हुन सक्छ। त्यस्तै रुगा खोकी उल्टी शरीरमा जम्मा भएको मललाई निष्कासन गर्नलाई डिसेन्ट्री पखाला लागेको हो। त्यो बेलामा तपाईँले खानेकुरा मात्रै मिलाइदिनु भयो र पानी प्रशस्त पिउदिनु भयो भने तपाईँको पेटबाट फोहोर निक्लिएर भ्याएपछि त अटोमेटिकली ड्रप हुन्छ होला नि त, भ्याइएपछि त रोकिने भयो नि त। यी यावत कुराले गर्दा इमर्जेन्सी ल्याबका कुरा, डायग्नोसिसको कुरा बाहेक धेरै कुरामा स्वास्थ्यको बजेट जसरी गएको छ त्यो आवश्यक छैन। त्यो भएर जीवनशैली सुधार, जनचेतनामूलक कार्यक्रम देशव्यापी लानु पर्यो। एउटा मात्रै तपाईँलाई दृष्टान्त दिउँ। अहिले खाडी मुलुकमा युरोपियन कन्ट्रीमा जाने मान्छे त अलि शिक्षित पनि जानुभयो होला, पढ्नु होला, त्यो ज्ञानवर्धक पुस्तक पाउनुभयो होला। अरबको खाडीमा साउदी मलेसिया जाने मान्छे जाँदा स्वस्थ गएको छ, आउँदा बाकसमा हार्ट एट्याक भएर या त बाकसमा या त तपाईँको चाहिने प्यारालाइसिस, ब्रेन हेमरेज भएर प्यारालाइसिसमा आएको छ, किडनी फेल भएर आएको छ। त्यो विदेश जाने अरबियन मुलुकमा जाने मान्छे जो युवा युवती हुनुहुन्छ उसलाई जीवनशैली सुधार र प्राकृतिक चिकित्सा, कुन मेलयुक्त कुन बेमेलयुक्त खानाको बारेमा मात्रै जानकारी गराएर पठाइदिन पाएको भए त्यो मान्छेले कमाएको पैसा जति कमाउँछ ती जीर्ण र असाध्य जटिल प्रकृतिका रोग लिएर आएको छ, उसले कमाएर ल्याएको पैसाले उसलाई उपचार गर्न पुगेन। उसले कमाएर ल्याएपछि कमाएर ल्याउँछ भनेर घरको परिवारको जीवनशैली पनि महत्त्वकांक्षी भयो, श्रीमतीको खर्च लगायतका कुरा बढे, बच्चाको बढ्यो, आमा बाउको बढ्यो, तर ऊ आउँदाखेरि त्यत्रो रोग लिएर आएको छ, त्यो मान्छेले आफ्नो उपचार गर्न पनि कमाएको पैसाले पुग्दैन। त्यो भएको कारणले गर्दा यसमा आवश्यकता भनेको के हो त भन्दा औषधि खरिद, महत्त्व महँगा महँगा उपकरण खरिद भन्दा पनि नसर्ने रोगमा प्राकृतिक चिकित्सा कारगर हो। त्यो भएको कारणले गर्दा जीवनशैली सुधार सम्बन्धी अवेरनेस जानुपर्छ। पछिल्लो एउटा दृष्टान्त मात्रै मैले डाक्टर साहबलाई भनौँ, कोभिडको महामारी थियो, सबैभन्दा पहिला कोभिड जिल्ला अस्पतालको रूपमा हामीले काम गऱ्यौँ। न हामीसित मास्क थियो, न हामीसित ह्यान्ड ग्लोभ्स, न जुत्ता, हैन। सरुवा रोग र सर्जरी बाहेक जम्मै रोगको उपचार प्राकृतिक चिकित्साले गर्छ भन्ने पढेको र सुनेको भोगेको थिएँ। किन भन्दा 20 वर्षको मेरो पनि यो विधामा रिसर्च हो। त्यो कोभिडमा 789 जना बिरामी, 2 वर्षको दुधे बालकदेखि 87 वर्षको हार्टको सर्जरी गरेको, नेबुलाइजर अक्सिजनको सेटसहित आएको मान्छे 789 जनालाई 100% नतिजा हो। त्यो त विश्व रेकर्ड होला नि त। यो विधाप्रति शङ्का गर्नुपर्ने, अझ धेरै अनुसन्धानमा मान्छे खटाउन पर्ने भन्दा पनि हाम्रो प्रमाणले धेरै कुरा बोलेको छ। डाक्टर साहबले भनेकोसित मेरो के निरो छ भने अब हामी दस्तावेजीकरणतिर पनि जाँदैछौँ। अहिलेसम्म हामी भौतिक निर्माणमा थियौँ, हामीप्रतिको विश्वास जगाउन थियो। अब विश्वास जगिसकेपछि अब नेपालमा मात्र यसको विश्वास होइन, हामीकोमा छिमेकी देश भारत, अस्ट्रेलियामा चिकित्सक पेसामा कार्यरत डाक्टर, मालदिप्समा हार्टको सर्जन गर्ने हार्ट सर्जन डाक्टर लगायतको मान्छेले हामीप्रतिको विश्वासलाई त्यसलाई डकुमेन्ट्री, अथेन्टिक डकुमेन्ट्री नै मानौँ, तर दस्तावेजीकरण गर्ने प्रक्रियामा पनि छौँ।
हस्, अहिले चाहिँ मैले रोकेँ यसलाई एकछिन। स्वर्णिम जीवनका लागि प्राकृतिक चिकित्सा यो मूल विषयको सेरोफेरोमा हामी बहस गरिरहेका छौँ। यो अघि हरिजीले पनि भन्नुभयो कि यो 789 जना यहाँ कोभिडको बेलामा यो उत्कृष्ट आइसोलेसनको रूपमा पुरस्कृत पनि भएको हो र 32 दिन कोभिडको बिरामीको रूपमा म आफै पनि यहाँ बसेको हो त्यो बेलाको अनुभवको आधारमा। त्यस कारणले गर्दाखेरि मैले धेरै कुराहरू खोतल्ने प्रयास गरेको छु डाक्टर साहबबाट, खास गरी उहाँको विज्ञतालाई यो प्राकृतिक चिकित्सासँग जोड्न सकिएला भन्ने हामी आयोजकहरूको एउटा लक्ष्य पनि हो, उद्देश्य पनि हो र तपाईँको विज्ञतालाई खोतल्ने प्रयास छ मेरो। म मात्रै त्यो प्रयास नगरौँ भनेर यही फ्लोरबाट केही साथीहरू पनि केही जिज्ञासा हुनसक्छ, दुई तिनजनाले मात्रै, तर मेरो अनुरोध छ यहाँहरूलाई राजनीतिसँग जोडिएका कुनै पनि विषयवस्तु हामी प्रश्नहरू लिँदैनौँ, त्यो कुराहरू यहाँले बुझिहाल्नु भएको छ। हात उठाएर कृपया 2 देखि 3 जना साथीहरूले आफ्नो कुराहरू कसलाई प्रश्न सोध्ने हो भनेर राखिदिनु हुनको लागि म अनुरोध गर्छु। साथीहरू, आयोजक साथी अँध्यारो भएको कारण देखिरहेको छैन, हात उठेको देखिरहेको छैन, साथीहरूले मलाई सहजीकरण गरिदिनु होला है त्यहाँ कसैको हात उठेको छ भने।
हुन्छ, नमस्ते। मेरो प्रश्न डाक्टर स्वर्णिम वाग्लेलाई। नितान्त म प्राकृतिक, मेरो नाम सञ्जय भट्टराई। विगत 7 वर्षदेखि नवलपुरमा बसेर पत्रकारिता गरिरहेको छु र यो प्राकृतिक चिकित्सालयको विषयमा हामीले धेरै समाचार र स्टोरी पनि गरेका छौँ। आज नीति निर्माता तहमा बसेको एकजना मान्छेलाई हामीले पाएका छौँ र योजना आयोगका पूर्व उपाध्यक्षलाई पनि हामीले पाएका छौँ।
अब यो योग चिकित्सा विज्ञानतिर म जान चाहन्न। मैले सिधा सिधा कुरा चाहिँ नीति निर्मातातर्फ मात्रै सोझ्याउन चाहन्छु। मेरो दुईटा प्रश्न डाक्टर साहबसँग छ। यो चिकित्सालयले गत वर्षबाटै खोजेको कुरा एउटा bachelor in natural therapy and yoga साइन्सको कक्षा चलाउन खोजेको छ यो चिकित्सालयले। यसको सम्बन्धन दिने भनेको नेपाल संस्कृत विश्वविद्यालय थियो, जहाँ अहिले नयाँ उपकुलपति आउनु भएको छ। उपकुलपति आउनुभन्दा अगाडिबाटै विश्वविद्यालयमा तालाबन्दी छ। यहाँको फाइल विश्वविद्यालयमा गएर अड्केको छ। एउटा प्रश्न, त्यो तालाबन्दी खुलेको दिन यो प्राकृतिक चिकित्सालयले मेडिकल कलेज चलाउने अनुमति पाउँछ, एउटा प्रश्न त्यो थियो। त तालाबन्दी खुलाउनको लागि एउटा जिम्मेवार दलको उपसभापति हुनुहुन्छ तपाईँ, कतिसम्म पहल गर्न सक्नुहुन्छ भन्ने एउटा प्रश्न त्यो भयो। त्यो बाहेक अर्को फरक प्रश्न चाहिँ मेरो के थियो भने, डाक्टर साहब आफै विज्ञ भएको कारणले मैले थोरै डिम युनिभर्सिटीको कुरा गरिरहेको डाक्टर साहब। हामीले चाहेको के हो भने प्राकृतिक चिकित्सालय कुनै विश्वविद्यालयको आङ्गिक क्याम्पस नबनाऊ, यसलाई हामीले डिम युनिभर्सिटी बनाऊ, जसको आफ्नै करिकुलम होस्, जसको आफ्नै परीक्षा प्रणाली होस्, यसले आफैले मात्रै सम्बन्धन नदियोस्। हाम्रो नवलपुरवासीको चाहना भनेको यसलाई डिम युनिभर्सिटीमा लाने हो। यो दुईटा कुराहरू मैले भनेका दुईटा कुराहरू गर्नका लागि डाक्टर साहब आफै नीति निर्माता तहमा हुनुहुन्छ, एउटा जिम्मेवारको नेता पनि हुनुहुन्छ।
हस्
यसलाई अबको बजेटमा डाक्टर साहबको प्रयास कति हुन्छ, के हुन्छ बताइदिनु।
सञ्जयजी, हस् धन्यवाद सञ्जयजी। सञ्जयजीको उत्तर दिनुहोस् पहिले।
हस्, धेरै धेरै धन्यवाद। अब अघि मैले भने यो सबै यता मात्रै हो, यता होइन, त्यो बहसमा हामी छैनौँ होइन। प्राकृतिक चिकित्साबाट हुने कुराहरूमा एकदम बल गरौँ, यहाँ नहुने कुराहरूलाई नियमित हामीले गर्ने हो। तर यहाँ दिनुपर्ने ध्यान हामी दिँदैनौँ, किनकि यसमा अर्थ राजनीति जोडिएको छ भनेर त्यो मेन मेसेज चाहिँ यहाँ पत्रकार साथीहरूले त्यो लिइदिनु होला। धेरै अगाडि विश्वेश्वर प्रसाद कोइरालाकै राजनीतिक पात्र हुनुहुन्छ, तर उहाँले बोले मलाई याद छ, नेपालको त्यति बेला 70% रोगहरू पानीले गर्दा हुन्छ भन्नुभएको थियो कि स्वच्छ पानी मात्रै दिने हो भने 70% जति डिजिजेसहरू रोकिन्छ भनेर त्यो बेलामा 50 वर्ष अगाडि भन्नुभएको थियो। आज अब यो नसर्ने रोगतिरको यो प्रकोप छ, महामारी जुन छ, ओबेसिटी, कोलेस्टेरोल, हार्ट स्ट्रोक सारा होइन, मेरो पनि पेट यत्रो बढिरहेछ डम्म, यहाँ आएर पेट घटाउने मेरो रहर छ, यसको लागि म कहाँ चाहिँ त्यहाँ गएर मेडिसिटीमा गएर सुत्छु र यहीँ आउँछु नि म होइन। त्यसैले यो लाइफस्टाइलका कुराहरू, खानपान र एक्सर्साइजले सुधार्ने कुरालाई एउटा चाहिँ यो अनुशासनमा बाँधिएर होइन, यहाँ त कन्ट्रोल होला खानपिनको, अलिअलि हिँडडुल गरिएला, अलिकति मानसिक सन्तुलन पनि यहाँ चाहिँ होइन कायम हुन्छ, सबै चाहिँ लाइक माइन्डेड मान्छेहरूसँग कुरा गरेर यो सत्सङ्ग, यो मनोवैज्ञानिक उपचार पनि धेरै नै हुन्छ। त्यसैले यो कुरामा क्लियर हौँ भनेको है। त्यो तर र मुख्य एम्बेसडरहरू यहाँ उपचार पाएर सकुशल भएका मान्छेहरू नै हुन्। तर अघि यसमा हामी निचोड निर्क्योलमा पुगिसक्यौँ, त्यसको अलिकति अनुसन्धानको पुष्ट्याइ, दस्तावेजीकरण होइन, यही क्षेत्रमा काम गर्नेहरूले थप भ्यालिडेसन गर्दै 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 ज्ञानको निर्माण नै यसरी हुने हो। त्यो हुँदा हुँदै अब यहाँले उठाउनु भएको चाहिँ अब ज्ञानको निर्माण भनेपछि विश्वविद्यालयको कुरा आउँछ होइन, र त्यो विश्वविद्यालयका स्थापित मान्यताहरू होइन, मापदण्डहरू होलान्, यसरी गर्नुपर्ने कोर्स सञ्चालन यसरी गर्नुपर्ने, दरबन्दीका कुराहरू, भौतिक होइन जुन छ नि अहिले मेडिकल कलेजहरूकोमा यत्रो चाहिँ त्यहाँ पनि अर्थ राजनीति घुसेर विवादास्पद भएको छ होइन, माफिया भनिदिन्छन्, के भनिदिन्छन्। त्यसैले यसमा चाहिँ म सकारात्मक छु। भर्खर यहाँ आएँ, एउटा बहसमा भाग लिँदैछु, अब भोलि बिहानसम्ममा अझै थप कुराहरू यहाँ जानकारी हुनेछ, प्रत्यक्ष आफै पनि भोगिएला होइन। यिनीहरूको आधारमा चाहिँ म यो बहसलाई अगाडि लाने नै छु। र एउटा सङ्घीय सांसदको हैसियतले हाम्रो फेरि प्रतिपक्षी दल भए हुनाले हाम्रो पनि हात बाँधिएका छन् होइन, बजेटै बाँड्ने हैसियतमा म पुगेको छैन, पुगिसकेका छैन, पुगेको दिन त्यति बेला मलाई परीक्षण गर्नुहोला। तर आवाज उठाउने, सङ्घीय संसदमा मुद्दाहरूको चाहिँ एन्ट्री गराउने होइन, बहसहरू छेड्ने विषयमा मेरो एकदमै सकारात्मक भूमिका हुने नै छ। अन्य अब यो दलीयकरणले गर्दा हाम्रो महेन्द्र संस्कृत विश्वविद्यालय मात्रै होइन, त्रिभुवन विश्वविद्यालयको हेर्नुहोस् होइन, उपकुलपति लामो समयपछि एउटा मेरिटको आधारमा नियुक्त भएको उपकुलपतिले एक वर्ष पनि टिक्न सक्नु भएन। उहाँ मैले सहयोग पाइनँ, मभन्दा माथिका मान्छेहरूले सरकारबाट भनेर राजीनामा दिएर हिँड्नु भएको छ होइन। काठमाडौँ युनिभर्सिटी बहुदल आएपछि औँलामा गन्न मिल्ने राम्रा उल्लेख्य पहल कदमीहरूमा काठमाडौँ युनिभर्सिटी थियो। 48 सालमा सुरेश राज शर्माले त्यति बेलाका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाहरूले सहयोग गरिदिएर बनाएको विश्वविद्यालय पछिल्लो चरण एकदम स्खलनतिर गइरहेको भनेर चाहिँ छ होइन, त्यो पनि जोगाउनु पर्नेछ हामीले इन्टेग्रिटी। त्यसैले यो हाम्रो कहिलेकाहीँ हामी टापुमा बसेको जस्तो गरेर गरेर भएन, समाज त यही हो, जनता यही यिनै हुन्, हामीले चुनेका नेताहरू यिनै हुन् होइन। एकदम हामी चाहिँ पृथक छौँ भन्ने पनि भएन। अङ्ग्रेजीमा भन्छन् क्या, यो everybody gets the government they deserve रे क्या होइन। त्यसैले यसमा हामीले धेरै सुधार गर्नु छ। हामी पनि राजनीति सङ्ल्याउनुपर्छ भनेर आएको एउटा कारण यो हो नि त, जताततै विकृति देखेर पनि हो। तर दलीयकरणले शैक्षिक संस्थाहरू गाँजेको छ, शैक्षिक आन्दोलन पनि हामीले अस्ति देख्यौँ। यो सबै प्रतिकूलताहरूबाट छिचोलेर चिर्दै चाहिँ हामीले सबै जनताले चाहेको नतिजा निकाल्नुपर्नेछ। आजको दिनमा म एउटा भोइस हुन सकुला सङ्घीय सांसदको रूपमा, भोलिसम्ममा अझै थप चाहिँ प्रश्न हुन्छ। त्यो मैले बोलेका कुराहरूलाई म अगाडि लाने नै छु।
हुन्छ डाक्टर साहब,
जे दबाब व्यक्तिगत प्रभावका आधारमा होइन, अर्थमन्त्रीज्यूहरूसँगको संवादका आधारमा यसलाई होस्टेमा हैसे गर्न सकिन्छ, त्यो म गर्ने नै छु।
हुन्छ डाक्टर साहब, म फेरि आउँला। यहाँ हरिजी, जस्तो अब हामी समय पनि हामीसँग कम छ, अब हामी बिस्तारै ऱ्यापअपतर्फ पनि लाग्दैछौँ। जस्तो एउटा प्राकृतिक चिकित्साको अभियन्ताको हिसाबले यसको प्राकृतिक चिकित्साको नेपालमा जस्तो यहाँ एउटा रजरमा एउटा छ होइन, अरू जस्तो अन्त पनि प्राकृतिक चिकित्सा केन्द्रहरू छन्, अस्पतालहरू छन् होइन, अहिले बिस्तारै बिस्तारै खोल्ने क्रममा पनि छन्, प्राइभेटको रूपमा पनि केहीहरू खोल्दैछन्, सामुदायिक तपाईँहरूको चलाइरहनु भएको छ। यो सवालमा चाहिँ यसको विकास, प्राकृतिक चिकित्सा पद्धतिको विकासमा तपाईँ एउटा अभियन्ताको रूपले देखेको चुनौती चाहिँ के के छ? अलि छोटकरीमा यहाँको जवाब चाहन्छु।
महत्त्वपूर्ण कुरा मलाई अब यसको के छ भन्दा चुनौती भनेको मैले अघि नै पनि भने, विश्वमा यसको बजारीकरण, यसको आवश्यकताको महत्त्व बढ्दै गयो। हाम्रो देशमा यसको उत्पादनको कुनै पनि अहिलेसम्म आधारहरू बनिसकेका छैनन्। त्यो भएको कारणले गर्दा हाम्रो देशमा भएको डाक्टरहरू पुरै विदेश पलायन हुने, हामीले बाहिरबाट ल्याएको डाक्टरहरूलाई कहीँ संस्थाको एउटा क्षमताको आधारले कहीँ पाल्न नसक्दा गाह्रो हुने हो कि, त्यो भएको कारणले गर्दा अघि सञ्जयजीले कुरा उठाउनु भयो नि त, जनशक्तिको कुरा छ।
जनशक्तिको कुरा गर्नु।
जनशक्तिको कुरा भइरहँदा अब अहिले राज्यले अघि नै पनि मैले भने स्वास्थ्य मन्त्रालयले विगतका वर्षहरूमा एउटा फन्ड राखेको हुन्थ्यो, नेपालमा सञ्चालित नेचुरोपेथी हस्पिटलहरूलाई 2-4 करोडको रुपियाँ बाँड्ने, तर यो वर्ष अहिले जिरो छ। अब आगामी वर्षमा यो कुराले त्यो ठाउँमा अलिकति दबाब सिर्जना भएन भने अबका दिनहरू झन् अप्ठ्यारो आउने हुन् कि। किन अप्ठ्यारो त भन्दा आर्थिक विपन्न मान्छेलाई उपचारमा पहुँच राख्न सक्ने हामीले ड्रिम देखेका छौँ। किन भन्दा 10 थरी रोगले ग्रसित भएर आउँछ, अन्य उपचार पद्धतिबाट उपचार गराउँदा पैसा भ्याएर छाला र हड्डी मात्रै लिएर आउँछ। अब त्यो आर्थिक विपन्न मान्छेलाई बचाउने हाम्रो प्रयास छ। हामीलाई सरकारको तर्फबाट अहिलेसम्म कुनै दरबन्दीको कुरा प्रशासनिक खर्चमा छैन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा छ। त्यो भएको कारणले गर्दा अब विश्वमा लागेको आर्थिक मन्दीले गर्दा चौधरी उद्योग जस्तो घरानाले आफ्नो कर्मचारीहरू कटौती गरेको, ओटी लगाएको मान्छेहरूलाई घटाएको, भोलि आर्थिक अवस्थै सन्तुलनमा रहेन भने कहीँ मान्छे बिरामी उपचार गर्न नसकेर उसलाई त्यहाँ गाह्रो, त्यो बिरामी नआएको कारणले हामीलाई गाह्रो हुने हो कि भन्ने एउटा छ। तर हामीले जुन किसिमको हामीले यसमा रिजल्ट दिएका छौँ, हामीलाई देश विदेशबाट अहिले सूक्ष्म रूपले निहालिरहेको, यो विधाप्रतिको आकर्षण बढेको कारणले गर्दा हामी चाहिँ निराश कन्डिसनमा चाहिँ छैनौँ। योग र नेचुरोपेथीको मेडिकल कलेजका कुरा, सिनियर सिटिजन रेसिडेन्सका कुरा, त्यसपछि यो विषयको अनुसन्धानका कुरा, अर्ग्यानिक फार्मिङका कुरा हैन, त्यसपछि गएर मौरी पालनका कुरा लगायतका परियोजनाहरूलाई इन्टिग्रेटेड मोडलमा हामी लान चाहिरहेको कारणले गर्दा एउटाबाट अप्ठ्यारो भयो भने अर्कोले हामीलाई प्रमोट गर्छ, अर्कोबाट अप्ठ्यारो भयो भने हामी प्रोडक्सनमा पनि जान्छौँ। त्यो भएर हामीले के छ त भन्दा वान वान नभए एनदर, एनदर नभए नेक्स्ट, त्यो भएको भएर त्यसरी पनि हामीले सोचेका छौँ। त्यो भएको कारणले गर्दा त्यति धेरै अप्ठ्यारोका कुराहरू आउँछन् भनेर त हामी, किन भन्दा हामीले इन्क्युबेसन पिरियड भन्छ क्या, जन्मेको बच्चालाई रोग पत्ता नलाएर मर्ने पिरियड हुन्छ नि, बच्चा रोएको छ के भयो भने डायग्नोसिस नहुँदा मर्ने चान्सेस बढी हुन्छ। अब हामीकोमा केही कमी कमजोरी रहेछ भने त विषय विज्ञ ल्याएर यसका कमी कमजोरीलाई त हामी चिरफार गर्न सक्छौँ नि त। अब हामीले त विषय विज्ञलाई हायर गर्न सक्छौँ, हाम्रो माइन्डले भेटेन भने मास्टर माइन्ड ल्याउन सक्छौँ नि त। त्यो भएको कारणले गर्दा त्यति गाह्रो अवस्था चाहिँ देखिँदैन। तर सरकारले नीति निर्माणका कुरा, शिक्षण अस्पताल सञ्चालनका कुरा लगायतका कुरामा र नियमित अनुदानको कुरामा राज्यले सोच्नुपर्छ। किन भन्दा एलोपेथिकमा छुट्याएको बजेटको केही हिस्सा त प्राकृतिक चिकित्साको भागमा पनि पर्न पर्ने होला नि त, कि त स्वीकृत गर्नुहुन्थेन, सरकारले जग्गा दिनुहुन्थेन। बच्चा जन्माइसकेपछि त त्यसको संरक्षण गर्ने दायित्व त राज्यको होला। मलाई लाग्छ आज यतिको कार्यक्रम मार्फत पनि यसले एउटा मूर्त रूप लिएला। यतिको जिम्मेवार मान्छेले त्यो नीति निर्माण बनाउने ठाउँमा फेरि जाने तत्कालै परिस्थिति बन्ने पनि होला। त्यो भएको कारणले गर्दा केही समय हामीले धैर्य गर्नुपर्छ। त्यो भएको कारणले गर्दा म चाहिँ
हुन्छ, हस् घडेलजी, हस्। हामी अब कार्यक्रमको करिब करिब यो सेसनको अन्तिममा छौँ। अन्तिममा एउटा डाक्टर साहब, म छोटोमा एउटा यहाँको उत्तर चाहन्छु कि यहाँ अहिले प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्छ, सङ्घीय संसद सदस्य हुनुहुन्छ, नीति निर्माणकै ठाउँमा हुनुहुन्छ र हिजो पनि योजना आयोगमा बसेर धेरै ठाउँमा बसेर नीति निर्माणकै ठाउँमा काम गर्नुभएको, विज्ञताको हिसाबले पनि यहाँ एउटा अब्बल मान्छे भएको हुनाले मेरो अन्तिममा यहाँसँग के जिज्ञासा छ भने जस्तो आधुनिक चिकित्सा र प्राकृतिक चिकित्सा बिचलाई अघि यहाँले भन्नुभयो कि हामीले प्राकृतिक चिकित्सा मात्रै ठिक छ भन्ने खालको बहस हामीले यहाँ गरिराखेका छैनौँ भनेर यहाँले नै भन्नुभयो। अब यसको समन्वय चाहिँ कसरी गरेर अगाडि बढ्न सक्छ जस्तो लाग्छ यहाँलाई? नीति निर्माण गर्दा कसरी समन्वय गराउन सकिन्छ?
यो एकअर्काका परिपूरक भन्ने देखियो हैन, एकअर्काको परिपूरक देखियो र यतातिर जेमा राम्रो छ प्राकृतिक चिकित्सा त्यसमा चाहिँ यो अब्बल पनि देखियो, सर्वसुलभ, सस्तो हैन, अनि यो भ्रष्टाचारहरू पनि रोकिने, धेरै कुरा हाम्रो दुर्लभ विदेशी रकम पनि जोगिने, हरेक कुराले यसको मोनेटाइजेसन भन्छ नि, मौद्रिकीकरण चाहिँ हामीले अलि फराकिलो ढङ्गले गऱ्यौँ भने, अघि उहाँले भनेको मलाई कुरा खुब चित्त बुझ्यो, औषधिको आयात मात्रै यति रोकेका छौँ हामीले भनियो नि, भनेपछि त्यसको भ्यालु पनि यहाँ जोड्नु पर्यो क्या हैन। अब 10 जना मान्छे आए स्वस्थ भएर गए, एउटा राम्रो कुरा भयो, तर यसले त्यो नभइदिएको भए उनीहरूले गर्नुपर्ने खर्च पनि यसको मूल्यको थप चाहिँ अभिवृद्धिमा चाहिँ हामीले जोड्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसरी अलि फराकिलो सोचले राख्यौँ भने चाहिँ प्राकृतिक चिकित्साको प्रमाणित विधिहरू, अघि भनियो नि खानपानको कुरा, एक्सर्साइजका कुरा, बाटै 70-80% रोगहरू निको हुने देखिया छ नि। र अहिले स्वास्थ्य बिमाको विकृति हेर्नुहोस् त, नचाहिएका टेस्टहरू गराइएका छन्, महँगा महँगा उपकरण किनिएका छन्, त्यो सबै त्यो हाम्रो पेटमा भएको विकार जस्तै यो राजनीतिका विकार पनि स्वास्थ्य क्षेत्रबाट, शिक्षा क्षेत्रबाट जुन देखिराखेका छौँ त्यो पखाल्न पनि यतातिर अलिकति ध्यान मोड्नु पर्यो। तर 100मा अब बिस्तारै अहिले कति पर्सेन्ट छ ठ्याक्कै प्राकृतिकतिर एलोकेट गरिएको मलाई थाहा छैन, तर मोस्ट लाइकली 1% भन्दा कमै होला हैन बजेट एलोकेसन लगभग हैन। अब 60 अर्ब एउटा हिसाब गऱ्यौँ भने 83 अर्ब उँभो, त्यो 3 तहमा बाँडिएको हुन्छ, समग्रमा जोड्दाखेरि ल 1 खर्ब भनौँ नि त, ल 100 अर्ब राज्यले गरेको छ भने पनि मैले अघि भनिसकेँ आउट अफ पकेट एक्सपेन्डिचर आम जनताको त्योभन्दा धेरै छ है, 8-10 अर्ब 10 खर्बभन्दा बढी चाहिँ आउट अफ पकेट गोजीबाट जनताले गर्ने खर्चहरू हुँदो हो हैन। त्यसैले मलाई लाग्छ अब यस्तोमा चाहिँ कहिलेकाहीँ समग्र बजेटकै 10% 20% चाहिँ स्वास्थ्यमा हुनुपर्छ, शिक्षामा हुनुपर्छ भनेर तोकिने गरिन्छ नि। बिस्तारै यो जब यहाँ हामी अब्बल भएका क्षेत्रहरू प्रमाणित हुँदै जान्छन् अथवा भइ पनि रहेका छन्, त्यसमा चाहिँ अब रकम छुट्याएरै जानुपर्ने हुन्छ। त्यसैले 100 गर्दा कम्तीमा पनि 1, 2, 5सम्म चाहिँ हामी गर्दै जाउँ भन्ने कुरा, त्यो भिजन चाहिँ राख्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसले अरूभन्दा पनि तपाईँहरू जस्तो यहाँ केही होइन प्रतिकूलताका बिच यत्रो सञ्चालन गरिरहेहरूलाई चाहिँ ल अर्को साल पनि रकम आउँछ है, हरेक वर्ष काठमाडौँ धाएर नेता कहाँ पुगेर बजेटको लबिङ गर्न नपरोस्। र अर्को मोडल चाहिँ के पनि हो भने इन्डाउमेन्ट, अक्षय कोषको विधिबाट पनि जान सकिन्छ। ग्वाममा 5 अरबको वा 10 अरबको चाहिँ अक्षय कोषबाट होइन, यो त सामुदायिक not for profit भन्ने बुझेँ मैले, त्यो यसै पनि राम्रो भयो। अहिले फेरि यो फ्याड छ, फ्याड भनेको चाहिँ लहै लहैमा लाग्ने कुराहरू पनि छ, चितवनतिर पनि होला, काठमाडौँतिर पनि प्राकृतिक भनेका छन्, योग भनेका छन्, आजकल विक्रम योगा भनेका छन्, तातो बनाएर के के गर्ने होइन, यो आउँछ क्या यस्तो लहरहरू। त्यसले चाहिँ अब नबुझ्ने मानिसहरूको धेरै दोहन पनि गरिरहेको हुनसक्छ, शोषण पनि गरिरहेको हुनसक्छ। तर यो not for profit सामुदायिक थलोहरूमा चाहिँ सुरुमा लगानी गर्न सकिने त्यो विधि त्यो हुनसक्छ। फर प्रफिट होइन, एकदम चाहिँ प्राइभेट मुनाफा कमाउने संस्थाहरूभन्दा यस्ता संस्थाहरूबाट चाहिँ राज्यले लगानी सुरु गर्नुपर्छ। तर प्रतिशत तोकेरै बिस्तारै बढाउने गरेर जाने चाहिँ त्यो वैज्ञानिक विधि हुन्छ जस्तो मलाई लाग्छ।
हस्, मैले यो बहसलाई आज यहीँ रोक्छु। यो प्रथम सत्रको यो बहसलाई स्वर्णिम जीवनका लागि प्राकृतिक चिकित्सा यो विषयमा हामीले बहस गरिरहेका थियौँ। ह्याप्पी एफएमको आयोजनामा भइरहेको घडियाल काव्य महोत्सवको यो चौथो संस्करण हो, चौथो संस्करण हो। र मलाई आयोजकले दिएको जानकारी अनुसार कोही एकजना हुनुहुन्छ इच्छुक प्रश्न गर्ने, उहाँले अघि नै हात उठाएर बस्नु भएको थियो, मैले यहाँ देख्न सकिनँ, त्यसको लागि क्षमा चाहन्छु।
कृपया माइक्रोफोनमा आएर आफ्नो जिज्ञासा राखिदिनु होला।
धेरै धेरै धन्यवाद। सर्वप्रथम आयोजक टिमलाई म धन्यवाद दिन चाहन्छु। मेरो नाम समीर लामिछाने, म कालस्वती नगरपालिकाबाट पेसाले एउटा शिक्षक एवं व्यवसायी। यो कार्यक्रममा आउनुभन्दा अगाडि मसँग कुनै प्रश्न थिएन, तर कार्यक्रममा बसिसकेपछि यो संवाद मैले आफ्नो यो सुनिसकेपछि र यसको चाहिँ यो दृश्य मैले अवलोकन गरिसकेपछि मेरो मनमा र मेरो मस्तिष्कमा एउटा सिर्जित भएको प्रश्न यस प्रकार छ हाम्रो मान्य स्वर्णिम वाग्लेज्यूलाई। यो ठाउँमा म आइसकेँ, पहिला सुनेको हो होइन, धेरै नाम मैले सुने, प्राकृतिक चिकित्सा यसो छ उस्तो छ, त्यहाँ साथीभाइ जानुभयो, आएको। यहाँ आउँदै गर्दाखेरि चाहिँ मैले यहाँ आएर एउटा के कुरा चाहिँ मैले मनन गरेँ भन्दै गर्दाखेरि चाहिँ संवाद सुन्दै गर्दाखेरि चाहिँ आर्थिक विषयवस्तुको कुरा भयो, भौतिक संरचना विकासको कुरा भयो, तर अन्तर्राष्ट्रिय ब्रान्डिङको कुरा भएन होइन। हाम्रो मान्यज्यू चाहिँ तपाईँ चाहिँ अब देश विदेश घुमेको मान्छे, अन्तर्राष्ट्रिय व्यक्ति पनि भन्न चाहन्छु म। तपाईँको तर्फबाट, तपाईँको व्यक्तिगत तर्फबाट र तपाईँको चाहिँ प्रोफेसनलिजमको तर्फबाट चाहिँ यो क्षेत्रको अन्तर्राष्ट्रिय ब्रान्डिङको लागि तपाईँले गर्नुपर्ने पहल र तपाईँले के कस्तो पहल गर्नुहुनेछ भन्ने चाहिँ मेरो प्रश्न रहेको छ। कृपया यो प्रश्नलाई एकदम मनन गरिदिनु होला।
हस्, धन्यवाद।
धन्यवाद।
राम्रो प्रश्न।
एउटा पालिकामा केन्द्रित छ। अब पालिकाबाट यसलाई प्रदेश स्तरीय एउटा पहिचान बनाउँदै राष्ट्रिय पहिचान बनाऊ भनेपछि नेपालकै एउटा चाहिँ पुँजी यो बनेपछि यो स्वतः अन्तर्राष्ट्रिय रूपमा पनि परिचित हुन्छ। र मलाई लाग्छ अब यसको यो जुन विधिहरू म आफै पनि अनुभव गरेपछि होइन, यसको आफै नै एम्बेसडर पनि हुन सक्ने अवस्था रहन सक्छ। र मैले भनेको चाहिँ जब विदेशमा बसेका नेपालीहरू हुनुहुन्छ नि, उहाँहरू पनि नेपाल आउँदाखेरि सर्वसुलभ, because बाहिर हेल्थ नै हो सबभन्दा ठुलो, कमाएको पैसा जति सबै स्वास्थ्यमा जाने अवस्था, यदि इन्सुरेन्स छैन भने त ऊ टाटै पल्टिन्छ। भनेपछि एउटा चाहिँ हामीले नेपाल आउँदा 3 दिन वा 5 दिन वा 7 दिनको उपचार यहाँ गर्न सकिन्छ भने त्यो पनि ठुलो ब्रान्डिङ हुन्छ। र त्यही नेपालीहरू बाहिर गएर अन्तर्राष्ट्रिय रूपमा जान्छन्। तर यसो पनि मैले आज अलिकति संयमतापूर्वक अलि सावधानीपूर्वक कुराहरू राख्न खोजेको चाहिँ हामी हौवामा चाहिँ नजाउँ होइन, यहाँ आएपछि यो चाहिँ एकदमै चाहिँ स्वर्गै पुगे जस्तो हुन्छ भन्ने भ्रम हामीले दिने होइन। अनुभवबाट, दस्तावेजीकरणबाट, अनुसन्धानको पुष्ट्याइबाट बिस्तारै यो क्रमिक रूपले जान्छ। तर त्यति गर्नको लागि चाहिने रकम चाहिँ हामीले दिनुपर्छ, बढाउँदै जानुपर्छ, प्रेडिक्टेबल। हरेक वर्ष उहाँहरू चाहिँ अर्को वर्ष आउने हो कि होइन, कुन पार्टीको सरकार छ, कुन पार्टीको चाकडी गर्नुपर्ने हो, कसको दौरा समाउनु पर्ने हो, त्यो चाहिँ हुनुहुन्न। त्यही भएर मैले अक्षय कोष भने जस्तो त्यो निरपेक्ष भयो नि, 10 वर्षलाई सुनिश्चित पनि हुनसक्छ एउटा। अर्को चाहिँ प्रतिशतै तोकिदिएपछि एउटा मान्यता स्थापित हुन्छ, ताकि एउटा समग्र बजेटमा 100मा 1, 2, 5, 10 कति हो त्यो पुष्ट्याइ, त्यो हक दाबी गर्ने फेरि यहाँको उपचारको क्वालिटीबाट नै त्यो आफै बन्दै जान्छ क्या। त्यसैले पहिले पालिका तहमा छौँ, प्रदेश, राष्ट्र हुँदै अन्तर्राष्ट्रिय ब्रान्डिङ हुन्छ। मेरो ठुलो पुँजी अथवा मेरो बल भनेको बोलिदिने हो, र बोलेको कुरा धेरै मानिसहरूले सुन्छन्, पत्याउने आधारहरू पनि हुन्छन् होइन। म प्राय तथ्याङ्क प्रमाणकै आधारमा बोल्ने भए हुनाले, अनुभवका आधारमा त्यसको एउटा विश्वसनीयता पनि होला, त्यसमा म आफ्नो भूमिका निभाउने नै छु। तर तपाईँहरूको मेन एम्बेसडर भनेको यहाँ उपचार गरेर गएका मानिसहरू, अघि नाम पनि लिइसक्नुभयो, उहाँहरू पनि हुनुभयो। तर राजनीतिकै मात्र होइन, अन्य क्षेत्रका व्यक्तिहरू कति चाहिँ हामीले पैसा नभएर, अन्त उपचार नभएर, हरिजी आफै पनि त्यो भन्नुभयो उहाँले होइन, त्यो पनि एकदम चाहिँ मार्मिक छ कथा, म आफै चाहिँ 7वटा रोगको चाहिँ बिरामी यहाँ आएर ठिक भएँ भन्नुभयो। त्यस्ता कुराहरूलाई पनि हामीले भिडियो मार्फत अहिले सोसियल मिडियामा पनि प्रयोग गरौँ। त्यसमा अघि मैले कुरा छोन पाइनँ, सोसियल मिडियाबाट पनि धेरै प्रचार हुन सक्छ। इन्फ्लुएन्सर्सहरू छन् यहाँ, अब सरोज खनाल आउनु भएको छ यहाँ, सरोज खनाल जस्तो सेलिब्रेटी स्थापित कलाकारले उहाँको आफ्नै जुन भोगाई छ त्यो यहाँ राखिदिनु भयो भने दुनियाँभरि जान्छ नि त नेपालीहरूले, ओहो सरोज खनालले नै भन्नुभयो होइन, भनेपछि त्यो एक किसिमको इन्फ्लुएन्सर सेलिब्रेटीहरूको इन्डोर्समेन्टको महत्त्व छ क्या, यसलाई हामीले नजरअन्दाज गर्न हुँदैन। तर उहाँहरूले पनि विज्ञानमा टेकेर, अनुभवमा टेकेर होइन चाहिँ बोलिदिनु चाहिँ पर्ने हुन्छ। फेरि अतिरञ्जना गरिदिनु भयो भने फेरि यो संस्थाको नाम, रेपुटेसन पनि फेरि धराशायी हुनसक्छ। त्यसैले संयम र सावधानीको मैले जुन अघि भने त्यो पनि महत्त्वपूर्ण छ है। र मलाई लाग्छ त्यो तपाईँहरू त्यस्तो गर्नु भएको छैन। मैले अहिले सम्पर्कमा आएका व्यक्तिहरू सबै सम्मानित, एकदमै चाहिँ समाजका प्रतिष्ठित व्यक्तिहरूले नै मलाई ठिक भयो, म नै आफू उदाहरण हो भन्दाखेरि मेरो लागि पनि त्यो प्रेरणा बनेको छ। र यसरी नै क्रमिक रूपमा हामी अगाडि जानुपर्छ।
हस्, धन्यवाद। यो बहसको, यो सत्रको यो बहसलाई म यहीँ टुङ्ग्याउँछु। म धन्यवाद दिन चाहन्छु आजका हाम्रा यो प्यानल डिस्कसन प्यानलिस्टको प्राकृतिक चिकित्साका अभियन्ता आदरणीय हरि सापकोटाज्यू, यहाँलाई धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि। त्यसै गरी विश्वका एकजना प्रख्यात अर्थशास्त्री जसले मैले अघि नै पनि भने युएनडिपीको मुख्यालयमा 36वटा देश हेर्ने गरी सल्लाहकारको रूपमा उहाँले काम गरेर राष्ट्रिय योजना आयोग बसेर काम गरेर अहिले राजनीतिमा हुनुहुन्छ, प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, राज्यसभाको उपसभापति हुनुहुन्छ र मूर्धन्य व्यक्तित्व जसको धेरै कुराहरू हामीले यहाँ सुन्ने अवसर पायौँ। धेरै त्यसले एउटा गाइडलाइन्स पनि हामीलाई दिइराखेको छ। यहाँलाई पनि म धेरै धेरै आभार र धन्यवाद प्रकट गर्छु डाक्टर स्वर्णिम वाग्लेज्यू। र यो आजको यो सत्र यही समापन भएको जानकारी गराउँछु। नमस्कार।
म तिनैजनालाई गर्ने कार्यक्रम रहेको छ। आजको यो पहिलो सेसन स्वर्णिम जीवनका लागि प्राकृतिक चिकित्सा, यो सेसनको वक्ताको रूपमा रहनुभएका अर्थशास्त्री सङ्घीय सांसद डाक्टर स्वर्णिम वाग्लेज्यूलाई मायाको चिन्ह ग्रहणका लागि आग्रह गर्दै वितरणको लागि ह्याप्पी एफएमका प्रबन्ध निर्देशक दिपेश कटरियाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अर्का वक्ता हरि सापकोटाज्यूलाई पनि यो मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सक्छौँ। हामी अर्को सेसनमा लाग्छौँ। यति बेला यो दोस्रो सेसन सिनेमाले पर्यटन प्रवर्धन कति भ्रम कति यथार्थ। हामी यो सेसनमा रहेर अब अर्को सेसनको कार्यक्रम सुरु गर्दैछौँ। यो सेसनलाई सहजीकरण गरिदिनु हुनको लागि यति बेला म पत्रकार बोमलाल गिरीलाई मञ्चमा निम्ति आउँछु र यसै गरी यो सेसनको वक्ताको रूपमा नेपाली सिने क्षेत्रका एक मूर्धन्य व्यक्तित्व अभिनेता सरोज खनालज्यूलाई म मञ्चमा निम्ति आउँछु। यसै गरी संरक्षण क्षेत्रका विशिष्ट व्यक्तित्व होमस्टे महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष प्रेम शङ्कर मर्दनियाज्यूलाई मञ्चमा निम्ति आउँछु। अबको एक घन्टाको सेसन हामी सिनेमाले पर्यटन प्रवर्धन कति भ्रम कति यथार्थ यो सेसनमा रहेर हामी संवाद सुन्नेछौँ। धन्यवाद।